नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, पछिल्लो समय सक्रिय रूपमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने खालका आन्दोलनहरू सडकमा देखिएका थिए, तर निकै लामो समय व्यतीत भइसकेको छ, त्यस्ता खालका आन्दोलनहरू अहिले भएका छैनन्। विशेष गरेर राज संस्था पक्षधरको आन्दोलन निष्क्रिय हुनुको पछाडि के कस्ता कारणहरू छन् र अहिलेका राजावादीहरू अथवा राज संस्था पक्षधरहरू के भन्छन्, यो विषयमा आज हामी विशेष रूपमा छलफल र चर्काचर्की गर्दैछौँ। साथसाथै अन्य विशेष राजनीतिक पछिल्ला घटनाक्रमहरूमा पनि रहेर आज हामी कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विश्व हिन्दू परिषदका अध्यक्ष देवराज अधिकारी र राजनीतिक विश्लेषक रञ्जन खनाल। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ नि दुवैजना?
ठिक, राम्रो छ, राम्रो छ। उहाँको उहाँलाई थाहा होला, म त आराम छु।
तपाईँ आराम हुनुहुन्छ। अब के छ त, राज संस्था पक्षधरको आन्दोलन सकियो, सक्यो भन्न पाइयो? अब
राज संस्था पक्षधरको आन्दोलन सुरु भएकै छैन। कसले कहाँ दसैँको बेलामा तिहारको बेलामा बसेर तास खेल्छन्, जुवा खेल्छन्, दुई पैसा हार्छन्, मार्छन्, जान्छन्, त्यस्ता कुरा हुँदै गर्छन्। दशमीका आन्दोलन राजाको पक्षमा आन्दोलन भएको छैन।
आन्दोलन भएको छैन अहिलेसम्म। त्यत्रो चैत 15 गते के भएको, जेठ 15 गते के भएको
त्यति मान्छेले रहर गरे हुन्, आएका हुन्, पार्टीको एउटा कार्यक्रममा लिएर आए। अब पार्टीमा 84मा भोट चुनाव लड्न जानु छ, भोटर बढाउनु छ राजाको नाममा। यो चाहिँ चैत 25 गते एयरपोर्ट।
होइन, त्यतिखेर त स्वस्फूर्त रूपमा देशव्यापी रूपमा मान्छेहरू सडकमा आए भन्छन् नि, भन्थे त त्यतिखेर।
मेरा कुरा सुन्नुहोस्, तपाईँका कुराभन्दा मेरा कुरा यस भाषामा सुन्नुहोस्। महाराज सरकार 25 गते फागुनमा चाहिँ नै पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि एउटा ठुलो भिड एयरपोर्टदेखि लिएर निर्मल निवासमा देखियो। त्यो देखेपछि कसले भने को को आए, अब मैले ल्याएका मान्छे, यी त मैले ल्याएका मान्छे, यी त मैले पो भेला गरेका मान्छे भन्ने नौटङ्गी बाजहरू त्यहाँ धेरै देखिए, धेरै देखिए, धेरैले मैले ल्याएका, मैले ल्याएका भन्दै हात यसो यसो गर्दै हिँडेको पनि देखियो।
को को थियो त्यसमा मैले लाका भनेर?
अब त्यो व्यक्तिगत नाम जान्दिनँ म, को को निक्ले निक्ले खै त तपाईँ नै थाहा होला, मिडियावाला थाहा हुन्छ, हामी त भिड देख्छौँ।
दुर्गा प्रसाई, राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र साई।
त महाराज सरकार चाहिँ के सोचिबक्स्यो भने अब एयरपोर्टमा चाहिँ नि आएका मेरा जुन देशवासीहरू छन् उनीहरूसँग म भेट्दै भेट्दै जान्छु भनेर राजा खुला बसमा गाडीमा चढेर सवारी भयो निर्मल निवाससम्म। ए राजा त खुला गाडीमा पो आउँछन् अरे भनेर जनता पनि राजाको दर्शन गर्न गए। राजा जनता खुला गाडीमा राजा आउने अरे भनेर दर्शन गर्न गए। राजा पनि जनता भेला भएको छन् अरे भनेर जनतासँग भेटघाट गर्दै राजा आउने भए। बस यति मात्रै कुरा। बिचका नौटङ्गी गर्ने अरे मैले ल्याएका मान्छे, मैले ल्याएका मान्छे, मैले ल्याएका।
ए चैत्र 15 गतेको त्यत्रो ठुलो हिंसात्मक आन्दोलन नौटङ्की,
त्यसपछिको कुरा सुन्नुहोस्, म तँलाई भन्छु हो, म भन्दैछु त्यो हो फागुन 15 गतेको कुरा।
जेठ 15 गते राप्रपाले त्यत्रो सडकभरि मान्छेले आयो त सबै नौटङ्की।
फागुन 15 गतेको बेलामा राजाको पक्षमा देखिएको जुन ठुलो माहौल थियो, त्यो माहौलमा चाहिँ भक्काभक्की कसैले नाङ्लो लिएर गए, कसैले डालो लिएर गए, कसैले बोरा लिएर गए, कसैले थुन्से लिएर गएर आफ्ना झोलामा हाल्न खोजे। यी त मैले ल्याएका मान्छे, मैले ल्याएका मान्छे भनेर उनीहरूले अब सुरु गरे।
त्यस पछाडि त लागेको थियो नि मान्छेलाई, ओहो राज संस्था पक्षधर पनि मान्छे रहेछन्, अब राजा त फर्किने रहेछ भन्ने लागेको थियो होइन?
बाफ्रे कति रछन् रछन् भन्ने लागे। तर त्यति धेरै ठुलो भिड हुँदा पनि राजाले आन्दोलन गर्दै होइ, मेरो पक्षमा आन्दोलन गर्दै होइ, आन्दोलन गर्दै होइ, राजाले कोही भनेकै छैन।
ए
राजाले आन्दोलन गर्दै भनेकै छैन। राजाले त उल्टै के भनेको छ भने नेपालमा राज संस्था थापनाको निम्ति कसैले पनि एक थोपो रगत पनि नेपाली जनताको नबगोस् है, नेपाली जनताको रगत बग्नु हुँदैन राज संस्था स्थापित हुनलाई। त्यस कारणले कसैले पनि एक थोपो रगत बगाउने काम नगर्नु भनेर राजाले बारम्बार भनेको थियो। राजाले आन्दोलन भनेकै छैन।
होइन, जति पनि चैत्र 15 को आन्दोलन अगाडि पनि र जेठ 15 गतेको आन्दोलन पूर्व पनि राजाले विभिन्न नेताहरूलाई भेट्या होइनन्। त्यतिखेर भेट्दाखेरि उनले आन्दोलन गर्नु, आन्दोलन चर्काउनु भन्ने खालको आदेश भयो कि त्यो पनि हुनसक्छ नि।
यो त्यो हुन सक्ने कुरा चाहिँ अन्दाज गरेर गर्नुहोला।
अनि
बाँकी रह्यो को को मान्छेले कहाँ कहाँ कसरी चाहिँ भेटे त्यो राजाका सचिवहरू जानुन्।
ए
कस्ता कस्ता मान्छेलाई राजासँग भेटाए, कस्ता कस्ता मान्छेलाई कुखुराका साँप्रा खुवाए, कस्ता कस्ता मान्छेलाई भ्याट खुवाए, भ्याट फाटिरहन खुवाएर राजासँग बसेर गफ गराए, त्यो चाहिँ राजाका सचिवहरू जानुन्। तलब खाएर बस्नेहरू जो राजनीति गर्छन् नि, राजाको वरिपरि बस्छन्, महिनापछि तलब खान्छन् अनि विभिन्न मान्छेसँग बाहिर सम्पर्क राख्छन्, राजालाई भन्छन् सरकार फलाना।
यो राजावादी हुँदाखेरि पनि नरम राजावादी र कडा राजावादी हुन्छ। तपाईँ चाहिँ कुन राजावादी, कडा कि नरम?
हामी राजावादी, त्यो हामी राजावादी मात्रै, न नरम हुन्छ राजावादी न कडा हुन्छ। राजावादी राजतन्त्रवादी हो, राज संस्थावादी। म यो राज संस्था भनेको न करम हुन्छ न कडा हुन्छ न नरम हुन्छ।
ए ल, अब म रञ्जन सरमा आएँ, ठिक छ, तपाईँमा फेरि आउँछु। रञ्जन सर, अब के हो आइहाल्छ, उहाँको नि कुरा सुन्नु।
तपाईँहरू त्यस कारण राज संस्थाको आन्दोलन सुरु भएकै छैन।
ल, यो आन्दोलन उहाँले जति पनि विगतको आन्दोलन भन्नुभयो, फागुन 27 गतेको कुरा गर्नुभएको छ उहाँले होइन, त्यो मान्छेहरू 25 गते हो कि 27 गते हो पोखराबाट आउँदाखेरि उहाँ
25 गते
25 गते, फागुन 25 गते।
त्यस पछाडिको आन्दोलन, चैत्र 15 को आन्दोलन, जेठ 15 गतेको आन्दोलन सबै नौटङ्की भन्ने खालको कुरा गर्नुभएको छ। तपाईँलाई के लाग्छ? तपाईँ पनि सहभागी हुनुहुन्थ्यो आन्दोलनमा होइन? तपाईँहरूले नौटङ्की गरे हो कि के हो त?
होइन, हेर्नुहोस्, आन्दोलनलाई के छ भने आन्दोलनलाई नौटङ्की भन्न हुँदैन। त्यसले के हुन्छ भन्दाखेरि ती जुन सर्वोच्च नागरिकहरू त्यहाँ आए नि, आज हेर्नुहोस् त दुर्गा प्रसाईजी यो सत्ताको प्रतिशोधपूर्ण व्यवहारकै कारण उहाँ थुनामा बसिराख्नुपर्ने व्यक्ति होइन, एउटा क्यान्सर पीडित हो। र अदालतले के भनेको छ भने उहाँलाई उपचारको व्यवस्था गर भनेर आदेशमै भनेको छ। जस्तो रविजीका सवालमा पनि के भनेको छ भने उहाँलाई यो के अरे रूपन्देहीको जेलबाट काठमाडौँको जेल लग भनेर एक महिना अगाडि अदालतले निर्णय गरेको छ। र दुर्गा प्रसाईका सवालमा थुन्सेको बहसको सवालमा त्यो मध्यरातमा के भनेको छ भने त्यो उपचारमा लग, अस्पतालमा राखेर अनि चाहिँ अस्पतालको हिरासतमा राखेर उहाँलाई छानबिन गर भनेर भनिराखेको छ। र त्यसमा चाहिँ के छ भन्दाखेरि चैत्र 15 गते चाहिँ के छ भन्दा एमनेस्टी इन्टरनेसनल भन्ने जुन अन्तर्राष्ट्रिय संस्था छ त्यो संस्थाले रिपोर्ट के दिएको छ भन्दा त्यसमा चाहिँ सरकारको दोष है भनेर भनिसकेको छ। र नागरिक स्तरबाट पनि हो जे जे घटना गयो त्यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ।
चैत 15 गतेको जुन जे जे घटनाहरू घट्यो त्यसमा सरकारले
र म आज ती महान पत्रकार सुरेश रजकलाई पनि म श्रद्धाञ्जली पनि व्यक्त गर्छु। र यो एभिन्युज टिभीले जुन एउटा हरकत गर्यो नि, म त्यसका लागि भास्कर राज कर्णिकारजीलाई पनि म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, पत्रकारको लागि आखिर भास्कर राज कर्णिकार एउटा व्यापारी होइन, व्यवसायी हो नि, तर उहाँले बोल्नुभयो, भलै त्यसका लागि कान्तिपुरहरूले लबिङ गरे कि गरेनन्, किन भन्दा त्यो पत्रकारलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ भनेर अब बोल्नुपर्छ यदि यो प्रजातन्त्र हो भने, किन भन्दा उनी मारिएका छन् र उनलाई आन्दोलनकारीले मारे भन्ने कुरा त पुष्टि भएको छैन नि
छ नि, अदालतले त्यही भन्यो, तपाईँहरूले गर्दाखेरि आन्दोलनकारीहरू हिंसात्मक भएको कारणले गर्दाखेरि पत्रकारको हत्या भयो, त्यो खालको हिंसात्मक आन्दोलन भयो।
त। होइन, हो त्यो हुने बित्तिकै यहाँ
त्यस कारणले अहिले दुर्गा प्रसाई त्यसको भागीदारी भएर अहिले जेल सजाय भोगिरहेका छन्, पूर्वपक्षमा छन् होइन?
होइन, त्यो त होइन, त्यो त फैसला आउन बाँकी छ। तर के छ भने सत्ताको प्रभावमा, सत्ताको छायामा निकायहरू पऱ्यो कि अनुसन्धान पर्यो कि भन्ने चाहिँ अहिले आम रूपमा बहस भइराखेको छ। किन भन्दा अन्तर्राष्ट्रिय जगतले भन्यो नि त्यो त सरकारका दमनका कारण चाहिँ त्यो परिस्थिति निर्माण भएको भनेर त एमनेस्टीले आफ्नो रिपोर्टमा दिइसक्यो त। र मानवाधिकार आयोगले पनि सरकारलाई चाहिँ सचेत गराएको छ, अब दमन नगर भनेर भनेको
होइन, त्यहाँ आगो लगाउने मान्छे, त्यहाँ चाहिँ नि मान्छेलाई भिडलाई उचाल्ने होइन, राप्रपाका नेताहरू, दुर्गा प्रसाई लगायतका, नवराज सुवेदीका लगायतका व्यक्तिहरूको दोष छैन। त्यसको अर्थ तपाईँले त्यो उहाँहरूलाई चाहिँ चोखो बनाउन खोज्नु भयो अनि
होइन। उहाँहरूको दोष भएको भए त उहाँहरूलाई हत्यामा चल्थ्यो होला नि त, मुद्दा चल्यो
लागेको छ नि, धेरैवटा मुद्दा लागेको छ उहाँहरूलाई, देशद्रोही मुद्दादेखि लिएर होइन,
होइन। मुद्दा लाग्नु होइन, मुद्दा लाग्नु र हुनु किन त्यो त हामीले प्रत्यक्ष देखेका छौँ नि, हामीले प्रत्यक्ष देखेका छौँ। दुर्गा प्रसाईजी बन्दुक लिएर आउनु भएको थियो, दुर्गा प्रसाईजी त जडीबुटीबाटै घरबाटै प्रहरीको घेरा
बन्दुक नलिए पनि प्रहरीको बन्दुक खोसेर बन्दुक तेर्साए प्रदर्शनकारीले।
होइन, त्यो परिस्थिति होइन, त्यो परिस्थिति होइन। हामीले के छ भने त्यो परिस्थितिलाई एक्जाग्रेट गर्नुहुन्न, हामी कोही प्रति पनि पूर्वाग्रही हुनुहुन्न, हामीले स्वतन्त्र रूपमा होइन त्यो आन्दोलन त गर्न पाउनुपर्छ नि।
अनि जेठ 15 को आन्दोलनलाई कसरी हेर्नु त? प्रदर्शन जेठ 15
गणतन्त्रमा लोकतन्त्रमा के छ भने आन्दोलन गर्न पाउनुपर्छ के होइन।
नौटङ्की नै भयो, उहाँहरूलाई भन्नु सक्नुभयो नौटङ्की।
त्यसो भए 62-63 को आन्दोलनमा टायर बलिया थिएन
त्यो नौटङ्की चाहिँ आज पुष्टि भयो, हेर्नुहोस् है, आज पुष्टि भयो। किनभने राप्रपा जुन अहिले अवस्थामा गुज्रिरहेछ र दुर्गा प्रसाईले जुन अहिले उनी अहिले चाहिँ नि अड्डा अदालतमा छन् होइन, उनको कानुनी प्रक्रिया अगाडि बढाएको छ, यता राप्रपा फुट्न लागिसकेको छ, दुई फेक्लामा भाग भइसकेको छ। नवराज सुवेदीको यो संयुक्त जनआन्दोलन समिति कहाँ पुग्यो कसैलाई पनि थाहा छैन। लास्टमा त घुमाइ फिराइ रुम्जाटार भने जस्तो उहाँले भनेकै जस्तो नौटङ्की नै साबित भयो त।
होइन। यहाँले जुन राप्रपा फुट्न लायो होइन, अब राप्रपा फुट्न लायो भनिराख्दा यहाँले काङ्ग्रेस फुट्न लाग्यो कि लागेन त्यो भनिराख्नु भएको छैन। हेर्नुहोस् है, यसले चाहिँ के हुन्छ भने राष्ट्रवादी आन्दोलनलाई बदनाम गराउने काम हुन्छ के होला।
इतिहास कम छ नि, राप्रपा फुटेको इतिहास लामो छ
त्यहाँ के छ भने मुद्दा हुन्छन् आफ्नो, गुट हुन्छन् आफ्नो, होइन। राजेन्द्र लिङ्गदेलजीले एक दुईजनालाई कारवाही पनि गर्नुभयो होला, मसँग कति शक्ति छ भनेर जाँच्नलाई पनि नेतृत्वमा भएको मान्छेले कहिलेकाहीँ गलत पनि काम गर्छ, कहिलेकाहीँ सही पनि काम गर्छ। त्यो गलत कामको त विरोध भइराखेको छ नि, र त्यो गलत हो कि सही हो भन्ने त फेरि आम नागरिकले चुनाव पनि भन्ला, पार्टीभित्र पनि भिडन्त होला, तर त्यो भिडन्त हुँदैमा पार्टी फुट्छ पनि अहिले भनिहाल्नुहुन्न। र अहिले नै हामीले
होइन। राजावादीको आन्दोलन राजावादीले नै सिद्धाए, कतिपयले यो भन्छन्।
होइन आन्दोलन चलिराखेको छ, आन्दोलनको स्वरूप फेरिएको छ।
ल ठिक छ, अब दुर्गा प्रसाईमाथि प्रतिशोध भयो भनेर उहाँले भन्नुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
यसरी जानुहोस्, म के भन्न चाहन्छु भने आन्दोलन सुरु भएकै छैन,
आन्दोलन त भर्खर सुरु भएको छ, आन्दोलनको स्वरूप फरक छ भन्नुभयो।
उहाँको कुरा हो, आन्दोलन सुरु भएकै छैन। किनभने नेपालमा 7 सालमा राजा त्रिभुवनले आन्दोलन सुरु गरेका थिए। जन जनताहरूमा असन्तोष भएको बेलामा उनले नेपाली जनताले असन्तुष्टि भइरहेको बेलामा मैले सिंहासनमा बस्न हुँदै म आन्दोलन गर्छु भनेर राजा त्रिभुवन सिंहासन छोडेर उनी चाहिँ लुक्दै लुक्दै भारतीय दूतावासमा गएर त्यहाँबाट दिल्लीतिर गएर उनले चाहिँ आन्दोलन सुरु गरेका थिए। त्यसपछि आन्दोलन नेपालमा 7 सालको आन्दोलन चर्कियो। आन्दोलन भनेको त्यागको वातावरण सिर्जना हुनु पर्यो। म चैत 15 गते भएको घटना जुन छ त्यो घटना हो। त्यो घटनालाई यदि यी राजनीतिक दलहरू जसले त्यहाँ मान्छे मात्रै हामी भेला गरेका थियौँ, हाम्रो सभा हो, हाम्रो कार्यक्रम हो मात्रै भन्नुहुन्छ भने त्यो ठिक छ। हामीले त आन्दोलन पो गरेको त आन्दोलन चैत्र 15 गते आन्दोलन सुरु गरेका थियो भन्नुहुन्छ भने उहाँहरू त्यो घटनाक्रमको उहाँहरू दोषी हुनुहुन्छ। नेपाल सरकार पनि हो, प्रदर्शनकारी दोषी हुनुहुन्छ, नेपाल सरकार पनि दोषी छ, दुइटै दोषी छन्, दोष छ।
आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू दुवै पक्षको दोषी छ भन्ने कुरा।
किनभने उहाँहरूले आन्दोलन गर्न खोजेको हो भने है होइन, हामी त देशवासी जनतालाई आह्वान गरेर भेला गरेर हामी सभा गर्ने, जनताको चाहिँ लाई सचेत गराउने, जनताको भेला हो यो भन्ने हो भने यहाँ सोह्रै आना नेपाल सरकारको कमजोरी गल्ती फटाइन्छ। नेपाल सरकारले जनता भेला भइरहेको ठाउँमा आएर टियर घाँस फाल्ने, कोही फाल्ने, गोली हान्ने, मान्छे मार्ने काम नेपाल सरकारले गर्यो। त्यहाँ शान्तिपूर्ण रूपमा भेला भएका जनतामाथि दमन गर्यो नेपाल सरकारले। सोह्रै आना नेपाल सरकारको बदमासी हो।
त्यही त, अहिले सबै दोष चाहिँ दुर्गा प्रसाईमाथि आयो, उनीमाथि प्रतिशोध भयो भन्ने कुरा के।
नै म व्यक्तिगत नाम मलाई कसैको लिनु छैन, मलाई कसैको नाम लिनु छैन, म दुईटा मात्रै कुरा गर्छु। यदि त्यो चैत्र 15 गते आन्दोलनै गर्नुभयो हो आन्दोलनकारीले भने ती आन्दोलनकारी पनि दोषी छन्। आन्दोलन गर्नको निम्ति के के चाहिन्छ, कुन कुन तत्त्व चाहिन्छ, विदेशी विरोधीहरूले के के आक्रमण गर्न सक्छन्, विरोधीले गोली चलाउन सक्छन्, सत्तामा भएका विरोधीले आन्दोलन दबाउन के पनि गर्न, जे पनि गर्न सक्छ विरोधीले। त्यसको विरोधमा आफू तयार नभइकन केही जनतालाई लगेर हुलबुड्याङ गरेर लगेर तीन कुनालाई थुपार दिएर अनि आफू चाहिँ कुदाकुद गर्ने, भागाभाग गर्ने, गाडीमा कुद्ने आन्दोलनकारी नेताको चरित्र त्यो हुँदैन। आन्दोलनमा त आफू पनि अगाडि आउन सक्नुपर्छ। र दुर्गा प्रसाद नेता हुने मलाई थाहा छैन, मलाई के थाहा छ भने त्यो नवराज सुवेदी भन्ने एउटा बुढो 87-28 वर्षको बुढो, मेरोभन्दा मभन्दा धेरै माथि, धेरै मभन्दा 10 वर्ष जेठा हुन् छोटो।
अनि दुर्गा प्रसाई आऊ आऊ भनेर गएका होइनन्। तपाईँकै उमेरको मान्छे, तपाईँभन्दा अलिकति माथि नै हो। तपाईँ कति पुग्नुभयो?
म मेरो उमेर यसो हेर्नुहोस् कस्तो छु, म 60 भयो होला नि, अब होइन 60 त भयो होला नि म। तर के को नवराज सुवेदीसँग तुलना गर्नुहुन्छ? उनी त खाइ पाइ गर्दै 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 माथि कता काठमाडौँमा एउटा कसकामा आएर चाहिँ विद्यार्थीबाट पढ्दै पढ्दा पढ्दा अहिले अब काठमाडौँमा 50 रोपनी जग्गा त कम्पाउन्डमै एउटा आफ्नो हरियो बगैँचा छ। अब त्यहाँ कहाँ
तपाईँ कट्टर राजावादी कि नवराज सुवेदी कट्टर राजावादी हो?
म चाहिँ हो, अरू के हो मलाई थाहा छैन।
ए
म चाहिँ यो मुलुकमा राज संस्था चाहिन्छ भन्ने पक्षको मान्छे हुनाले म चाहिँ हुँ, अरूलाई हो होइन भन्न म भन्न पाउँछन्।
त्यही त, तपाईँ यस्तो देखियो के सबैले आफूले आफूलाई मात्रै म अलिकति कट्टर राजावादी भन्ने होइन, अनि अरूलाई चाहिँ गन्दै नगर्ने
तपाईँले मलाई यहाँ नै म भन्दिनँ, मलाई तपाईँले ल्याएर बोलाउनु, मलाई सोध्नु, मैले भनिदिएँ। अब अरूलाई पनि मलाई सोध्यो, अरूले भनिहाल्छ नि आफ्नो कुरा। मैले फलाना हो र होइन भन्न को म न्वारन गर्दै हिँड्ने हो र कसैको भएकै छैन।
भनेपछि राजावादी आन्दोलन सुरु भएकै छैन। कस्तो हुन्छ त राजावादी आन्दोलन?
राजावादी आन्दोलन सुरु हुनलाई के चाहिन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गर्नु पर्यो। अब यहाँ के राजालाई लगेर एक दिन कुन एउटा कुन पार्टी एउटा कुन सङ्गठन मान्छे भन्थ्यो, लु नारायणी दरबार बढार्न थालो, बढार्न थालो, हाम्रो राजा आउने बेला भयो बढार्न थालो, त्यहाँ सिंहासनमा लगेर राजालाई बसाउँ भनेर एउटा कुन चाहिँ एउटा सङ्गठन गरेर हिँड्ने एउटा बुढो मान्छे भन्दै थियो। मैले भने राजालाई लगेर त्यो सिंहासनमा लगेर राख्ने बित्तिकै नेपालमा गणतन्त्र सुवा भएर राजतन्त्र आउँछ त, त्यसको प्रक्रिया त्यति नै हो त? होइन। यो एउटा संविधान छ, यिनीहरूले बनाएको संविधान छ। त्यो संविधानका कतिपय कुराहरू राम्रा पनि होलान्, कतिपय कुरा काम लाग्ने छैनन्, तर त्यो संविधान च्यातेमा मात्रै पनि राजतन्त्र स्थापित हुँदैन र गणतन्त्र जाँदैन। आन्दोलन भनेको निश्चित कार्यक्रम लिएर आएर हामी यसरी कार्यक्रम गर्छौँ, अब हामी लिएर हिँड्छौँ र राजतन्त्र स्थापित गरेर मात्रै हामी
त्यो कसले गर्ने, कसले नेतृत्व गर्ने त्यो?
राजाले गर्नुपर्छ नेतृत्व, अर्काले गरेर हुँदैन।
तपाईँ के भन्नुहुन्छ यसमा रञ्जनजी? राजाले नेतृत्व गर्नुपर्छ, आन्दोलनमा राजै आउनुपर्छ भन्ने खालको कुरा आयो नि उहाँको।
उहाँको कुरा के छ भने एक पक्षमा सही पनि छ। राजाले दल खोलेर आऊ भनेर भन्छ नि जुन अहिले राजनीतिक दलहरूले, त्यसमा मेरो असहमति छ। तर उहाँले जुन कुरा भन्नुभयो नि अबको आन्दोलन किन यो देश बचाउने आन्दोलन हो के, यो प्रजातन्त्र जोगाउने आन्दोलन हो र राजासहितको प्रजातन्त्र भएन भने देश दुर्घटनामा जान्छ। यो श्रद्धेय नेता बीपी कोइराला जो नेपाली काङ्ग्रेसका संस्थापक नेता हो, मदन भण्डारी
आज विश्वप्रकाश शर्माले के भन्नुभयो भने बीपी कोइरालालाई बुझ्न नसक्दा राज संस्था अहिले नागार्जुनको जङ्गलमा थन्किएको छ भनेर भन्नुभयो।
होइन, बीपीलाई त बुझे, बीपीलाई बुझेर त बीपीसँग सहकार्य भयो नि, बीपीसँग त सहकार्य भयो।
अनि
बीपीले पछि मेलमिलापको नीति लिएर आउनुभयो, नेपाली काङ्ग्रेसले मेलमिलापको नीति अपनाउँथ्यो। प्रकाश कोइरालाजीको मैले आज मात्रै संवाद सुनिराखेको थिएँ, उहाँले आज पनि के भनिराख्नु भएको छ भन्दाखेरि संवैधानिक राज संस्था बिनाको नेपालमा प्रजातन्त्र चाहिँ टिक्न सक्दैन। त्यो चाहिँ एउटा चाहिँ के भने बाँदरको हातमा नरिवल हुन्छ जस्तो। अहिले हेर्नुहोस् त नेपाली काङ्ग्रेस सत्तामा छ कि छैन? अहिले नेपाली काङ्ग्रेसले किन त्यहाँ हत्या भएको दुईटा नागरिकको, सर्वोच्च नागरिकको हत्या भयो नि बालकुमारीमा प्रदर्शनमा, त्यसको प्रतिवेदन किन ल्याउन सक्दैन? र अहिले पनि एउटा पत्रकारको हत्या भएको छ, एउटा सर्वोच्च नागरिकको हत्या भएको छ र त्यो के छ भने प्रहरीको गोली लागेर हत्या भएको भनेर रिपोर्टमा आइसक्यो, जगजाहेर छ। भलै सुरेश रजकका सवालमा आगलागीमा परेर उहाँको मृत्यु भनेर त्यो मृत्युको कारण नखुल्या होला, त्यो छानबिनको अध्याय होला, अनुसन्धानको अध्याय होला, तर एउटा जुन सर्वोच्च नागरिकको हत्या भएको छ, कसको गोली लागेर हत्या भयो त्यो त प्रश्न छ नि, तपाईँहरूको भिजुअलमा पनि छ। त्यसकारण अब हामीले के भनिराखेका छौँ भने ती नागरिकलाई चाहे परीक्षा दिन पाऊँ भन्ने दुईटा नागरिक मारिए, तिनलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन? तिनीहरू के कारणले मारिए भनेर त्यो कुरा बाहिर ल्याउनुपर्छ कि पर्दैन भन्दा यो सरकार चाहिँ अहिले के छ भने
यो त सरकारको कुरा भयो, अब आन्दोलनकै कुरा गरौँ। उहाँले के भनिराख्नु भएको छ भने राजावादी आन्दोलन त सुरु भएकै छैन, तपाईँहरूले अहिले गरेको त्यो आन्दोलनै होइन, होइन
होइन, यो सरकार लोकतन्त्रप्रति इमान्दार छैन र त अब यो व्यवस्था चल्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर सडकमा घोषणा सभा हुन लागेको थियो नि।
होइन। अहिले दुर्गा प्रसाई अहिले कारागारमा हुनुहुन्छ होइन। अब राप्रपा लगभग लगभग फुटको किनारमा छ, कसले गर्ने आन्दोलन?
होइन, यो त यस्तो छ नि, त्यो नेतृत्व होइन होइन होइन, हेर्नुहोस्, त्यो नेतृत्वले राप्रपाको नेतृत्वसँग केही असहमति केही सहमतिका कुराहरू होलान्, उनीहरू आफ्नो एकअर्कामा कारवाहीमा गएका छन् उनीहरू, तर त्यसले के छ भने संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र बनाउने जुन हाम्रो अभियान हो त्यसलाई केही पनि फरक पार्दैन त्यसले।
सधैँको लागि सकियो नि, समाप्त भयो नि, च्याप्टर क्लोज भयो नि त। अब जनता खोइ जागेको छैन। दुर्गा प्रसाई त्यस्तो नेतृत्वकर्ता, तपाईँहरूले मानेको नेतृत्वकर्ता चाहिँ अब त्यो हुँदाखेरि हुनुपर्थ्यो नि त, खोइ त केही पनि देखिएन।
होइन, त्यो त
अब अहिले हुँदा हुँदा श्री 5 शब्द पनि नराख्ने भनेर सम्झौता भएर चाहिँ नि अहिले चाहिँ नि संवाद सचिव फर्किनु भयो।
होइन, त्यो गलत कुरा हो। तपाईँसँग त्यो डकुमेन्ट छ, त्यस कारण के छ भने त्यो बजार होइन, त्यो बजारको स्यालो यहाँ हो र राष्ट्रवादीको मैले भनिनँ, अहिले दुर्गा प्रसाईजी नियन्त्रणमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ।
भनेपछि एक किसिमले हेर्ने हो भने राज्यले राजावादीहरूलाई नियन्त्रणमा त लिएको हो नि। यो संविधानको विरोधी जाने बुलन्द हुने आवाजहरू, गणतन्त्रको विरुद्धमा बुलन्द हुने आवाजहरूलाई त निस्तेज पारेको हो नि।
होइन, त अगाडि पनि त राजा के अरे राजा हुँदा पनि अगाडि जुन चाहिँ राजाले टेक ओभर गर्दा पनि त थुनामा थिए नि त मानिसहरू, रोकियो र आन्दोलन आएन, गणतन्त्र आयो नि। त्यसरी नै अहिले पनि यहाँ के देखिएको छ भने राजावादी आन्दोलनमा जुन घोषणा हुन लागेको थियो त्यसमा गएका केही नेताहरू पक्राउ पर्नु भएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई हिरासतमा राख्न नपर्ने मान्छेलाई राखिएको छ। अगाडि एकपल्ट त सर्वोच्च अदालतले दुर्गा प्रसाईजीका सवालमा भन्यो नि, हिरासत बाहिर राखेर छानबिन गर भनेर आदेश दिइसकेको छ, त्यो नजिरलाई मान्न पर्दैन तलको निकायले?
होइन, तपाईँहरूको आन्दोलन सफल नहुनुको कारण चाहिँ के?
होइन, यो त यो होइन, यो मैले भनिहालेँ, यहाँले आत्तिनै पर्दैन, हामी धेरै छिटो संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भएको मुलुक, हिन्दू राष्ट्र भएको विश्वको एक मात्रै त्यो
समीक्षा त गर्नुभयो होला नि तपाईँहरूले। होइन, कसैले मिति नै तोकेर फलाना फलाना दिनमा हुने नभएदेखि के अब यो सबैले आफ्नो प्रेडिक्सन गरिरहेछन् के भविष्यवाणी यस्तै हुन्छ।
होइन, त्यो मिति त ज्योतिषहरूले होइन, त्यो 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 मिति त होइन, त्यो मिति त ज्योतिषवर होइन, त्यो मिति त ज्योतिषहरूले तोक्लान्, हामी त्यो तोक्दैनौँ।
यो त कति सस्तो बनाइयो एउटा नेपालको इतिहास राज संस्था भने कति सस्तो बनाउनु भयो तपाईँहरूले,
तर हामीले के देखिराखेका छौँ भने देश अहिले चाहिँ संवैधानिक राज संस्था स्थापित गर्नका लागि अगाडि बढिसक्यो, एउटा छलाङ लगाइसकेको छ क्या।
त्यस्तो लाग्छ तपाईँलाई?
अहिले मलाई के लागिरहेको छ भने नेपालमा जो आफूलाई राजनीति गर्छु भनेर टोपी लगाएर आउनेहरू, टोपी खोलेर आउनेहरू, ज्वारीकोट लगाएर आउनेहरू, ज्वारीकोट खोलेर आउनेहरू, टाई लगाएर आउनेहरू, नलाएर आउनेहरू जो राजनीतिक कार्यकर्ता छन् तिनीहरूले निरङ्कुशताको सडकमा कार कुदाइराखेका छन्। निरङ्कुशताको सडक बनाउन सडकमा कार कुदाइराखेका छन्।
त्यो सडक त फेरि राज संस्थाकै पालामा खनिएको सडक हो नि sir, निरङ्कुशता भन्ने शब्द।
न न न राष्ट्र पालामा होइन, no no no, होइन होइन होइन। अब त्यो इतिहास पढ्नु आवश्यक छ है, छ छ छ कुरा गरौँ न गरौँ।
इतिहास पढ्न आवश्यक छ, कुरा गरौँ न त इतिहासको।
अहिले नेपालको सम्पूर्ण अर्थतन्त्रको, नेपाली जनजीवनको, नेपालको राजनीतिको, अदालतका पनि कतिपय क्रियाकलापहरू सबै निरङ्कुशताको बाटोतर्फ गइरहेको छ सबै। अब यसलाई सत्तामा बसेकाहरूले कुनै न कुनै रूपमा सबैलाई त्यतातिर डोर्याइरहेछन्। तर उहाँ मेरो भाइले भने जस्तै अहिले पनि नेपालमा राज संस्था र प्रजातन्त्र एक अर्कालाई अलग राख्न सकिँदैन। प्रजातन्त्र नभएको ठाउँमा अनि दिन बित्या छ, दिन बित्या छ, दिन बित्छ।
चलिरहेछ त अहिले, 30औं वर्ष भयो त चलिरहेछ त, धेरै प्रगति भएको छ।
हिरण्यकश्यपको पालामा एउटा युगै हिरण्यकश्यपले पनि एकपल्ट राज्य गरेको थियो संसारमा।
ऊ बेलाभन्दा अहिले धेरै प्रगति भएको छ। ऊ बेलाभन्दा मान्छेले बोल्न पाएको छ नि, तपाईँहरूले आवाज बुलन्द गर्नु पाउनु भएको छ।
यो बोल्न पाउनु मात्रै सबै कुरा होइन कि यहाँ त मान्छे नै छैनन्।
युवा पुस्ताहरूलाई राज संस्था चाहिएकै छैन, विश्वासै छैन
एक करोड मान्छे त विदेशै गइसके बोल्नका गाह्राले।
होइन।
त्यस कारणले गर्दा अहिले यहाँ प्रजातन्त्रको निम्ति लडाइँ हुन बाँकी नै छ। त्यसको नेतृत्व चाहिँ राजाले गर्नुपर्छ। अहिले निरङ्कुशताको बाटो, निरङ्कुशताको सडकमा कारहरू कुदिरहेछन्, सबै खालका मान्छे त्यतै लागेछन्।
निरङ्कुशता त राजाको पालामा थियो नि, किन थिएन?
थिएन थिएन निरङ्कुशता राजा पाला
समावेशिता थिएन, निरङ्कुशता थियो, रूढिवादी सत्ता थियो
प्रजातन्त्र थियो, राजाको पालामा प्रजातन्त्र थियो, प्रजातन्त्र थियो राजाको पालामा।
होइन। विभिन्न सरकारी नियुक्तिदेखि लिएर सरकारी जागिरदेखि लिएर अन्य अब यो आर्मी पुलिस भर्तीमा चाहिँ नि सबै समावेशी थिएन। त्यहाँ चाहिँ नि मधेसीहरूले चौधरीहरूले भाग लिनै नपाउने, त्यो निरङ्कुशता होइन?
यो होइन।
किन होइन? त्यो त इतिहासले बोलेको कुरा हो।
त्यसलाई तपाईँले त्यो फलाना फलाना मान्छेलाई फलाना ठाउँमा नै फलाना ठाउँमा फलाना मान्छेलाई नियुक्ति गर्नु भनेको प्रजातन्त्रमा जोडिँदैन त्यो कुरा।
तपाईँहरूलाई अहिले लुकाएर दबाएर हुन्छ?
प्रजातन्त्र भनेको आदर्श हो।
समावेशिताको कुरा गरे अहिले मान्छेले आफ्नो मौलिक अधिकारको आवाज बुलन्द गर्न सक्छन्, संविधानले दिएको छ त्यो कुरा।
अब समावेशिता भनेको चाहिँ नि समावेशिताका कुरा नि अहिले यहाँ अहिले तपाईँकै मिडियामा बारम्बार आइरहेछन् नि, गाउँका विभिन्न मान्छेका छोराछोरीहरूलाई समावेशकताको नाममा विदेशमा फलाना ठाउँमा फलाना पढ्न पठाउने भनौँ, अनि रिजल्ट निकाल्ने बेलामा चाहिँ पार्टीका नेताहरूका छोराको नाम राख्ने, त्यो उसको नाम कटाइदिएर निकाल्ने आइरहेछ।
तपाईँलाई अधिकार थियो? कसैलाई पनि थिएन अधिकार। जन्मजात अधिकारको कुरा मात्रै गर्नुहुन्छ तपाईँहरूले, समावेशिता कहाँ छ? कहाँ थियो त्यतिखेर?
त्यस कारण के छ भने नेपालमा प्रजातन्त्रको आन्दोलन अब यहाँ गर्नुपर्छ। प्रजातान्त्रिक आन्दोलन नभइकन नेपालका जनताले सुख समृद्धि पाउने सम्भावना छैन। अहिले निरङ्कुशताको सम्पूर्णले निरङ्कुशताको बाटोतर्फ लागेका छन्। यी के के नाम भएका राजाका नाममा यसो गरी खाने पार्टीहरू पनि यसैका चाकडी चाप्लुसमा कुदेका छन्।
ए
84 84 भनेका छन्। 84 चाहिँ आफ्नो आफ्नो सिट कसरी जोगाउने, कहाँ बचाउने।
भन्छ तपाईँहरूले अहिले राजनीतिक दलहरू जुन सङ्घ सङ्गठनहरू छन् नि, राजावादी सङ्घ सङ्गठन, विश्वास छैन तपाईँलाई?
हो, राजावादी सङ्गठन भन्ने छैन यहाँ। कहाँ राजावादी सङ्गठन छैन यहाँ? को छ राजावादी सङ्गठन?
त्यत्रो सबैभन्दा धेरै त राजावादी सङ्गठनै छ सर।
अरे बाबा, तपाईँले देख्नुभयो बिचरा त्यो राजेन्द्र लिङ्गदेन भन्ने एउटा भाइलाई देख्नुभयो होला, बिचरा त्यो खड्ग ओलीले भोलि नसकाए माथि आउने पाउँदैन, त्यसको राजनीति सकिन्छ। अनि तपाईँ अनि कमल थापाजी भयो सूर्य चुनाव चिन्ह उनले अहिले ग्यारेन्टी गरेर राखिया होलान्, हेटौँडामा कतातिर फेरि चुनाव लड्न है, त्यो सूर्य चुनाव चिन्ह कोठामा राखिया होलान् उनले, त्यो त्यहाँको नि पछि फेरि खड्ग ओलीलाई बा अर्को कसैले दिन्छ कि भनेर पर्खन पर्छ।
उहाँले त के भन्नुभएको छ भने निकाल्नलाई ए सर, अनि राजावादी सङ्घ सङ्गठन नै छैन त उहाँले पत्याउनु भएन।
त्यसो भएको हुनाले नि यी सबै आफ्ना आफ्ना ठाउँमा छन्।
उहाँ जतिको राजावादी मान्छेले राजावादी सङ्घ सङ्गठन नेपालमा छ भनेर पत्याउनु भएको छ।
होइन होइन होइन, म दाइलाई सम्मान गर्छु।
म राजनीतिक सङ्गठन छैन।
एउटा मजाको कुरो के छ भने दाइले आफ्नो सवालमा दाबी लिनुभयो नि, म राजावादी हुँ, अरूको मलाई थाहा छैन। त्यस्तै हामीलाई पनि सोध्नुभयो भने होइन होइन त्यो होइन, आम नागरिक अहिले आम नागरिक संवैधानिक राज संस्थाको पक्षमा छ, यो तपाईँ मान्नुहुन्छ?
त्यही त मै पाइ भयो क्या, आफू आफू मात्रै राजावादी कट्टर मिल्नै नसक्ने
व्यवहारले देखाएको छौँ हामीले।
छैन, तथ्याङ्कले देखाउँदैन।
किन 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 भन्दा 5 लाख मान्छे, 5-7 लाख मान्छे सडकमा त्यसै ओर्लिन्छ र
कहाँ 5 लाख मान्छेहरूले
एयरपोर्टबाट हजुरको यहाँसम्म, अनि प्रत्येक कार्यक्रमहरूमा त होइन तपाईँ आफै कार्यक्रम
थिए 10 लाख मान्छे थिए, 5 होइन 10 10
त्यो बेला थियो होला नि, गर्नु त
होइन अनि
थिए 10 लाख मान्छे थिए,
कसले गनेको छ र?
होइन त्यो त मैले अझ घटाएर
भन्न पाइयो,
10 लाखभन्दा बढी मान्छे थिए।
तपाईँ आफै थुप्रै राजाका सवारीको कार्यक्रमहरूमा
भन्न पाइयो त्यो खालको चाहिँ नि
गर्न कसै हिँडेको थिएन तर
जानुभएको छ होइन? ती कार्यक्रमहरूमा जुन यो संवैधानिक राज संस्थाप्रतिको राजाप्रतिको जुन सम्मान देखिएको छ नि, बच्चा बच्चाले आज किन भनिराखेको छ
हो किन भन्ने
त्यही त त्यो माहौललाई तुहाउनु भयो क्या तपाईँहरूले तुहाइदिनु।
राजा आउनुपर्छ भनेर? होइन, त्यो होइन, त्यो त अब सक्रियता चलिराखेको छ नि। शासन गर्ने राजाले राजनीति गर्न हुँदैन भनेर कसैले भन्छ भने त्यसमा चाहिँ हाम्रो विमति छ।
ठिक छ, म छोटो विश्राम लिन्छु, विश्रामपछि तपाईँहरूमा जाउँछु। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर राजसंस्था पुनर्स्थापनाको लागि भएको आन्दोलनहरू कहाँ पुगे, किन तुइयो आन्दोलन अहिले किन देखिँदैन भन्ने विषयमा रहेर गहन रूपमा बहस गरिरहेका छौँ। चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी विषयवस्तुतिर लाग्छौँ। अब थोरै यो विषयवस्तुलाई म कतातिर मोड्न चाहन्छु भने राजसंस्था आन्दोलन किन चाहियो, होइन, किन र केका लागि, राजसंस्था फर्किसके पछाडि के उपलब्धि हुन्छ नेपालमा, अहिलेका युवा पुस्ताहरूले कुन तौर तरिकाबाट आशा गर्ने, यो विषयमा थोरै चर्चा गरौँ। किन जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त, के हुन्छ परिवर्तन?
हेर्नुहोस्, परिवर्तन के छ भने यो व्यवस्था चल्दैन, यो प्रणाली चल्दैन। हेर्नुहोस्, अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई म किन सम्मान गर्छु भने उहाँले अदालत पनि प्रभावित हुन्छ भनेर आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर हट्नुभयो नि अगाडि एकचोटि। त्यस बेलामा उहाँले के भन्नुभयो भन्दाखेरि प्रचण्डले चितवनमा गएर जे बोले सर्वोच्चको फैसलामा त्यही लेखिएको छ र यो सरकार त परमादेशको सरकार हो भनेर पटक पटक उहाँले भन्नुभएको थियो नि। भनिसकेपछि यहाँ के छ भने निकायहरू प्रभावित हुँदो रहेछन्। र राष्ट्रपति हेर्नुहोस् है, राष्ट्रपतिहरू कोही पनि राष्ट्रपति भएर बस्न सक्नुभयो त? राष्ट्रपतिहरू राष्ट्रपति भइदिएर बसेको भए र जनताका नाममा राजमार्गहरू थुप्रै हेर्नुहोस्, राजाका पालामा खुलेका राजमार्ग बाहेक एउटा पनि राष्ट्रिय राजमार्ग खुलेको छ यो अहिलेको 30-32 वर्षको उहाँहरूको सक्रिय शासनमा? छैन नि।
त्यही त, यो यस्तो नि, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन सक्ला, राजतन्त्र किन?
देश अधोगतिमा गएको छ। अहिले हामी होइन, यो उन्नत लोक होइन, उन्नत लोकतन्त्र
यो त वितृष्ण भयो। यो वितृष्णको ठाउँमा त बालेन आउँछन्, रबि लामिछाने आइरहेछन्, अन्य व्यक्तिहरू आउँछन् नि, होइन?
होइन, तर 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 त्यसका लागि पनि अभिभावक चाहियो नि। त्यसका लागि अभिभावक किन चाहियो भन्दाखेरि लोकतन्त्रलाई समुन्नत लोकतन्त्रको परिभाषामा कसरी लान सकिन्छ भन्दाखेरि त्यसको अभिभावक चाहिन्छ भनेर आएको छ नि।
भनिदिनुहोस् न, त्यहाँ भनिदिनुहोस् बाबु।
थुप्रै यो चाहिँ राजा भएका देशहरू, राज संस्था भएका देशहरू हेर्नुहोस् त, ब्रिटेन हेर्नुहोस्, स्पेन हेर्नुहोस्, होइन, त्यहाँ छ नि त। जापान हेर्नुहोस्, कत्रो सम्मान छ त्यहाँ। अस्ट्रेलियामा हेर्नुहोस् त, बेलायती राजमुकुट राखेर त्यहाँ शासन गरिराखेका छन् भनेर भन्दाखेरि अहिले अमेरिकाको न्युयोर्कको एउटा युनिभर्सिटीले रिसर्च चाहिँ के गर्यो भन्दाखेरि लोकतन्त्र, अति उत्तम लोकतन्त्र चलाउनका लागि चाहिँ त्यहाँ अभिभावक चाहिन्छ र त्यो अभिभावक चाहिँ अत्यन्तै लोकप्रिय अभिभावक चाहिँ अहिले नेपालमा पनि खोजी भइराखेको छ। त्यसकारण अब नेपालमा राज संस्था चाहिँ आउन सक्छ।
त्यही त, अभिभावकको रूपमा राजै किन, अभिभावकको रूपमा अन्य व्यक्तिहरू हुन सक्छन् होइन, अन्य व्यक्तिहरू हुन सक्छन्।
त कहाँ भए त, कहाँ भए, कहाँ भए हेर्नुहोस् न, दलबाट गएको राष्ट्रपति,
किनभने विगतमा राज संस्था हुँदाखेरि के उपलब्धि भएको थियो र? केही पनि थिएन नि।
ए बाबा राजमार्ग हेर्नुहोस् त, एउटा राजमार्ग खोलेको छ अहिले होइन?
ती राजमार्गहरू, ती जति पनि राजाको
उद्योग धन्दा हेर्नु र यहाँले होइन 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 यहाँले समावेशिताको होइन, ए बाबा त्यो त देश अहिले अर्थतन्त्र टाट पल्टेको छ, ग्रे लिस्टमा पुगेको छ, यो हेर्न नसक्ने।
पालामा सञ्चालनमा आएका राजमार्गहरू हुने खानाले मात्रै प्रयोग गर्थे, गरिब दुखीले प्रयोग गर्न पाउँदैन थिए। गरिबीको रेखा हेर्नुहोस् न, 50% तल थियो त्यो बेलामा।
त्यो बेलामा त हाम्रो त के थियो भने हाम्रो पैसा र अमेरिकाको पैसा बराबर थियो, बराबर थियो।
अनि त्यो बेलामा हेर्नुहोस् न, बिजुली 227 मेगावाट मात्रै उत्पादन हुन्थ्यो। अहिले हेर्नुहोस् 2700 मेगावाट बिजुली उत्पादन हुन्छ नेपालमा।
ए बाबा यो त क्रमिक, यो त लगानी बढ्यो नि यसमा, त्यो बेलाको बजेट कत्रो थियो र हेर्नुहोस् त्यो बेला पनि हेर्नुहोस् न, दक्षिण एसियामा पहिलो विद्युत गृह कहाँ हो?
अनि समयअनुसार परिवर्तन भएको छ नि त, समावेशिता छ अहिले।
यहीँ फर्पिङमा होइन। हस्पिटल हेर्नुहोस् त कसले खोलेको? गहना बेचेर, महारानीले गहना बेचेर वीर हस्पिटल खोले हो कि होइन? अहिले कोही छ त्यस्तो बहादुर? अहिले त 200 अरब 300 अरबको भ्रष्टाचारीमा उहाँहरू परिराख्नु भएको छ र त्यो फाइल खोल्न लाग्दाखेरि एउटा वैकल्पिक शक्तिको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ। उसलाई अहिले दुई दुईपल्ट चुनाव जितेर पनि जेलको यात्रा राखिएको छ। हिरासत बाहिर राखेर छानबिन गर्न सकिँदैन, संसदभित्र उसलाई जान दिन सकिन्न भन्दा अहिले हेर्नुहोस्, राजासँग 63 साल वैशाख 11 गते पनि दलहरूले 5 बुँदे सम्झौता गरे। त्यो सम्झौता गरेका मान्छे जसको कारणले विघटित संसद बिउती हो र राजालाई के छ भने संवैधानिक राज संस्थालाई, संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर सम्झौता गरेर राजालाई धोका दिने काम भयो। त्यसरी नै अहिले के छ भने भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुनियो र अत्यन्तै लोकप्रिय नेता रवि लामिछानेलाई पनि के गरियो भने यो वैकल्पिक शक्ति हो, यसले अब हामीलाई कारवाही गर्छ भनेपछि उनलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको छ।
त्यसमा नै आउँछु म। ठिक छ, रवि लामिछाने विद्यादेवी भण्डारीको विषयमा नै आउँछु म। ठिक छ, अब देवराज सर, ठिक छ, राजाको पालामा के उहाँले भने जस्तो राजमार्गदेखि लिएर अन्य विभिन्न विकासका मोडलहरू, कल कारखानाहरू स्थापना भएका थिए, अहिले त सबै सिद्धाए भन्ने खालको भाष्य छ नि, यो त गलत हो नि होइन?
जेल सार्ने भन्दा त्यो निर्णय कार्यान्वयन हुन्न अनि यो लोकतन्त्र हुन्छ।
बनाएका थिए, राजाले मेहनत गरेर बनाएका थिए, अहिले सबै बर्बाद गरियो, भत्ताभुङ्ग भयो।
होइन, पुरानो राजाको पालामा धेरै विकास थियो, अहिले कम छ भन्नु त गलत हो नि होइन र?
थियो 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 विकास थियो, होइन होइन, राजाको पालामा धेरै ठुलो विकास भएको थियो।
किन होइन?
त्यसबेला नेपालमा
प्रति व्यक्ति आए त्यतिखेर लगभग लगभग $226 थियो भने अहिले 1400 1500 पुगेको छ।
तपाईँले टेलिभिजनमा यस्तै कस्ता कस्ता मान्छे ल्याएर बोल्न लाउनुहुन्छ, के के भन्छन् त्यही सुनेर तपाईँ प्रश्न तयार गर्नुहुन्छ।
हेर्नुहोस्, होइन, तथ्याङ्कले त कहिले झुट बोल्दैन सर।
होइन, सुन्नु सुन्नु, तथ्याङ्क तपाईँ के हेर्नुहोस् भने राजाको
त्यो बेलाको गरिबी हेर्नुहोस्, अहिले हेर्नुहोस् त मान्छेले खाना पाएछन्, बस्न पाएछन्।
पालामा 46 सालभन्दा अगाडि नेपालले विदेशीको कति रुपियाँ ऋण लिएको थियो, अहिले ऋणको मात्रा बढेर कहाँ पुगेको छ, त्यो पैसा के केमा खर्च भएको छ, यतापट्टि जानुहोस्। नम्बर 1, अहिले आएका
अर्थतन्त्रको सुधारमा नि हेर्नु पर्यो नि, अर्थतन्त्रको सुधारमा हेर्नु पर्यो, मानिसहरूको जीवनशैलीलाई हेर्नु पर्यो, जीवनशैली परिवर्तन भएको छ।
सुधार कहाँ भएको छ, कहाँ 1 करोड नेपाली जनता त, 1 करोड नेपाली जनता त 3 करोड मध्ये 3 करोड मध्ये 1 करोड युवक त विदेशमा छन्, काम खोज्न गएका छन्।
अघि मैले भने प्रति व्यक्ति आए कति थियो, अहिले कति भएको छ। ऊ बेला पनि जान्थे विदेश,
न यसो सुन्नुहोस् न, 3 करोड नेपाली मध्ये 1 करोड युवकहरू त विदेशमा काम खोज्न गएका छन्, कहाँ यहाँ अर्थतन्त्रको विकास भयो? ती युवक फर्केर आएर यहाँ बसेर सबैले काम पाएर अरू विदेशबाट अरू युवक ल्याउनु पर्या भए पो अर्थतन्त्रको विकास भएछ भन्छौँ हामी।
होइन, विदेश जाने सिलसिला त त्यही बेलादेखि सुरु भयो नि, सूत्रपात त राजाकै पालामा भयो हो।
भएको छैन, भएको छैन। 46 सालपछि, 46 सालपछि
गरिब दुखी मान्छे कलकत्ता जाने, गरिब दुखी मान्छे कोइला खात जाने त त्यति बेला सुरु भयो हो,
त्यस बेला सुरु भएको होइन, त्यस बेला सुरु भएन।
सूत्रपात त्यही बेला गरे हो।
तपाईँलाई थाहा छैन भने तपाईँ के बुझ्नु होला भने यहाँ नेपालमा यो चाहिँ जङ्गबहादुरका भाइ रणदेव सिंह भन्ने श्री तीन महाराज भएको थिए। तिनी श्री तीन महाराज भएको बेलामा यो अङ्ग्रेजसँग हाम्रो एउटा चाहिँ सम्झौता भयो, अब नेपालबाट गोर्खा भर्ती जाने है, भारतमा गोर्खा भर्ती जाने है, गोर्खा भर्ती जाने भन्ने एउटा एग्रिमेन्ट भयो र नेपालका युवकहरूले भारतमा सेनामा जागिर खान जाने पर्ने एउटा चाहिँ सम्झौता भयो। त्यही सम्झौताले अहिले पनि चल्दैछ त्यो है।
त्यही त, गोर्खा भर्तीको कुरा त पहिल्यै राणा पालाकै भएको नि, राजाको पालामा राणा भर्ती भएको।
त्यो गोर्खा भर्ती हुनु त अपराध होइन नि बाबु, तर यहाँबाट
अनि त्यो बेला नगरिदिएको भएदेखि त्यसको परिणाम त अहिले भोगिरहेको छ नि, अहिलेको पुस्ताले भोगिरहेछ।
के गरिदिनु पर्थ्यो राजाले?
नजानु भनिदिनु पर्थ्यो नि, यहीँ हुन्थ्यो युवाहरू, यहीँ बस्थे, उत्पादनमूलक यहीँ हुन्थ्यो।
न त्यसबेला त राजाको हातमा सत्ता थिएन नि बाबु। श्री तीन महाराजले नेपालमा शासन चलाउनुहुन्थ्यो, श्री तीन महाराजहरू थिए, हुकुमी शासन थियो।
होइन, तपाईँहरूले भने जस्तो इतिहासमै फर्किनुपर्छ भनिरहँदा त इतिहासको कुरा गरेँ मैले,
इतिहासमा राम्रा कुरा छन्, फर्किनुपर्छ, नराम्रा कुरा इतिहासका पन्ना च्यातिन्छन्।
वर्तमानका राम्रा कुराहरूलाई पनि त त्यसलाई चाहिँ बेखबर गर्नु भएन नि।
अहिलेका कुन कुन राम्रा कुरा छन्? बोल्न पाउनु मात्रै राम्रो हो र?
राम्रा कुराहरू
साह्रो साह्रो बोल्न पाउनु मात्रै राम्रो हो र पेटभरि खान पाउनु परेन? पेटभरि खान पाउनु पर्यो, आफ्नो बारीको फर्सीका मुन्टा टिपेर खान पाउनु पर्यो, आफ्नो बारीका सिमी टिपेर खान पाउनु पर्यो, आफ्नो धाराको पानी खान पाउनु पर्यो, होइन र? आफ्नो देशको चाहिँ चामल खान पाउनु पर्यो। अहिले चामल तपाईँले चाहिँ 10, 15, 20 करोड अरब रुपियाँको चामल विदेशबाट किन्नुपर्छ। कृषि प्रधान देश भन्छ नि नेपालीहरू हामीलाई, हामी भन्छौँ, तर चामल ल्याउँछौँ हामी 20 अरबको त बाहिरबाट किनेर, दाल ल्याउँछौँ किनेर, टमाटर ल्याउँछौँ।
अनि राज संस्था फर्केपछि चाहिँ चामल किन्न पर्दैन?
राज संस्था राज संस्था भनेको
राज संस्था फर्केपछि चाहिँ अनि आफूले आफ्नै करेसाबारीको मुन्टा टिपेर खान सक्छन्?
राज, हेर्नुहोस्, राज संस्था म बताउँछु।
त्यसको के आधार छ, ग्यारेन्टी के छ?
राज संस्था भनेको एउटा इतिहास हो, राज संस्था भनेको एउटा संस्कार हो, राज संस्था भनेको एउटा संस्कृति हो, एउटा परम्परा हो। यसले एउटा व्यवस्थापन गर्छ, एउटा व्यवस्थापन गर्छ र त्यो व्यवस्थापन बनेर आएको थियो।
ए एउटा आन्दोलन व्यवस्थापन हुन सकेका छैन यहाँ, सडक आन्दोलन व्यवस्थापन हुन सकेका छैन, एउटा चाहिँ नि यहाँ सडकमा उत्रिएका विभिन्न सङ्घ सङ्गठन व्यवस्थित हुन सकेका छैनन्, देश व्यवस्थापन हुन्छ?
तपाईँ एउटा कुरा राम्रो नेपाली जनता सबैलाई सुनाइदिनुहोस् के भने, एकपटक मरिचमान सिंह प्रधानमन्त्री हुँदा उहाँले के भन्नुभयो भने महाराज सरकारलाई, सरकार हजुरले चाही बक्सेदेखि त नेपालका 75 जिल्लाका सदरमुकाममा यो गाडी पुग्थे होलान्, गाडी बस मोटर यी चाहिँ ट्रकहरू पुग्थे होलान्, सरकारले चाही बक्सी हुन्थ्यो, सरकार गरिदिए हुन्थ्यो सरकार भनेर मरिचमान सिंहले महाराजा धीराजलाई प्रधानमन्त्रीले अनुरोध गर्नुभयो।
सुनिराख्नु भएको छ नेपाली जनताले प्रत्यक्ष रूपमा, भनिदिनुहोस् न।
राजाले एकछिनपछि विचार गरेर ठिक हो पिएम, तिमीले ठिक भन्यौ, मैले चाहेँ भने म नेपालका 75 जिल्लामा गाडी पुग्ने त बनाइदिन्छु।
तर त्यो सडकमा म मात्रै हिँड्नु पर्यो, ठुला मान्छे म ठुला बडा मात्रै हिँड्नु पर्यो, सवार गर्नु पर्यो।
अन्तर्वार्ता तपाईँले दिँदैनुहुन्छ कि मैले दिँदैछु?
तपाईँले दिइराख्नु भएको छ, अति धेरै बोलिसक्नुभयो।
मैले अब मेरा कुरा चाहिँ सुन्नुहोस् है जनताहरू, उहाँका कुरा होइन। के रह्यो भने मरिचमानजीलाई राजाले के भन्नुभयो भने ठिक छ पिएम, यहाँबाट तिम्रो ट्रकमा त पहाडमा डाँडासम्म पनि गाडीमा केही कपडा जाला, नुन जाला, फलान्ची जाला जाला, फर्केर आउँदाखेरि त्यो गाडी खाली फर्किन्छ। खाली फर्किँदाखेरि त्यसको टायर पनि खिन्छ, त्यसमा तेल पनि लाग्छ, मिसिन पनि सबै लाग्दै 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 त्यो सडक पनि बिग्रिन्छ। तिमी पहिले के व्यवस्था गर भने गाडी यहाँबाट पनि भरिएर जाओस् अनि त्यो डाँडाबाट पनि गाडी लोड भरेर फेरि भरिएरै आओस्। त्यस्तो खालको परिस्थिति सिर्जना गर्न सक्छौ भने म 75 जिल्लामा गाडी पुर्याइदिन्छु भनेर राजाले भने। जाँदा गाडी भरिएर जान्छ, आउँदाखेरि खाली गन्डा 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 गर्दै आउँछ। यसले गर्दा के हुन्छ भने त्यो सामानको भाउ मुगो भएर जान्छ, सडक कमजोर भएर जान्छ, अर्थतन्त्र झन् बर्बाद हुन्छ। त्यसो भएको हुनाले तिमी के गर भने 75 जिल्लामा गएका गाडीहरू उताबाट नै भरिएर आउन सक्ने, त्यहाँ फलफुल लाएर हुन्छ कि कुटीर उद्योग खोलेर हुन्छ कि त्यहाँको चाहिँ तरकारीहरू मात्रै ल्याएर हुन्छ कि, परिकल्पना राजा र प्रधानमन्त्रीको बिचमा भएको थियो।
बुझेँ मैले तपाईँको त्यो खालको एउटा परिकल्पना थियो, त्यो भएन भन्ने कुरा।
अर्को एउटा कुरा, राजा सवारी हुँदा गाउँ गाउँमा कता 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 यसो हेर्दाखेरि धेरै लामा लामा चाहिँ लर्को महिलाहरूले पानी भर्न गाग्रामा पानी भर्नलाई धारामा गएर उभिएको राजाले देखिबक्स्यो।
छोटो छोटोमा राख्नु।
फर्केर आएर प्रधानमन्त्री मरिचमानलाई के भन्नु भने पिएम यसो गर न, यो ठाउँ ठाउँमा मैले धारा देख्दैछु, एउटा धारो छ, त्यो धारामा चाहिँ महिलाहरूको लामो लर्को गाग्रो लिएर बसेको देख्छु, कति वर्षसम्म बिचरा धारामा बसिरहन्छन्। त्यो एक ठाउँमा धाराबाट ठाउँमा लामा धेरै 15-20 वटा चाहिँ धाराको टुपी बनाइदेऊ ताकि एकपटकमा 15वटा गाग्री भरिन सकुन्।
ए
पानीको स्रोत त्यही हो, पाइप लगाइदेऊ, एकचोटिमा 15वटा गाग्री भर्न सक्ने
त्यही भएर चाहिँ 2-3 घन्टा हिँड्नु पर्थ्यो पानी लिनको लागि, अनि थियो नि।
हो। त्यसो गर्दै त्यही त समस्या थियो, यस्तो गर न भनेर राजाले अराइबक्स्या थियो। अर्को एउटा बताइदिन्छु म तपाईँलाई, अब एउटा भन्छु, एउटा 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 भनिदिन्छु नि, सुन, एउटा भनिदिन्छु सुन्नुहोस्।
भयो, अब भयो, समय लामो छ, समय लामो खानुहुन्छ क्या तपाईँले थोरै। अब रबि लामिछाने कुरा गरौँ। रबि लामिछानेमाथि प्रतिशोध भयो अरे, सुन्नु न, रबि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँले भनिराख्नु भएको छ, के हो त कुरा?
उहाँलाई मलाई उहाँको त्यस विषयमा उहाँलाई बढी जानकारी छ, मलाई थाहा छैन।
रबि लामिछानेमाथि प्रतिशोध,
अदालतमा मुद्दा भइरहेको कुरालाई एक त यसरी बैठकमा छलफल गरेर ठिक बेठिक भन्ने कुरा नै होइन, अदालती प्रक्रियामा गएको कुरा छ। दुवै पक्षका वकिलले बहस गर्छन्, छलफल गर्छन्, त्यसको छलफल ती हुन्छ। बाहिर बसेर यो ठिक र यो बेठिक, यो र यो भनेर बहस गर्ने एउटा कुरा ठिक होइन। दोस्रो, मलाई त्यो अदालतमा गइसकेपछि अदालती प्रक्रियाबाट जाने कुरामा मलाई छलफल गरेर यो यसो भन्ने पक्षमा म छैन, मलाई लाग्दैन।
प्रतिशोध जस्तो लाग्दैन तपाईँलाई?
कानुनी प्रक्रियामा गएपछि प्रतिशोध भन्नु भएन, कानुनले के भन्छ त्यही हुनुपर्छ।
त्यही हुनुपर्छ। उहाँको कुरामा के भन्न थप्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यहाँनिर के छ भने उहाँले त्यो त्यसमाथि टिप्पणी नराख्न सक्नुहुन्छ, त्यो उहाँको कुरा हो। अहिले के भएको छ भने हेर्नुहोस्, कोशी प्रदेशका एकजना मन्त्रीले नागरिकसँग उहाँले आफै उठाउनुभयो वा कोही लगाउनु भयो, पैसा उठाउनु भयो, लिएर जानुभयो, सर्वोच्च नागरिकहरूलाई लिएर जानुभयो, पैसा दिएर गएको भन्ने साबित भयो। फर्केर आएपछि उहाँहरू अहिले पनि थुनामा हुनुहुन्छ। मन्त्रीज्यूलाई केस कारवाही केही पनि छैन कि मन्त्रीज्यूलाई केस नचल्ने भनेर निकायले वा निकायका अधिकारीले उहाँलाई केस नचल्ने भनेर निर्णय गरिदिएको अवस्था छ।
अनुसन्धानै भएन नि, अनुसन्धानै भएन।
र सहकारीमा हेर्नुहोस् है, सहकारीमा सञ्चालक भएर हाम्रो यो के अरे लेखा समितिका सभापति ऋषिजीको पत्नीको पनि के त्यही कुरा आएको छ होइन। अरू जुन सहकारीहरूमा 5-7 जना मान्छेहरू परेका छन् उनीहरू चाहिँ त्यही दिनै धरौटी तोकिएको छ के 18-20 करोड 30 करोड 40 करोड। र पूर्व प्रधानमन्त्री माधव नेपालका सवालमै पनि 20-25 लाखमा होइन, मोहन बस्नेतका सवालमा 20-25 लाखमा धरौटीमा उहाँहरू रिहा हुनुभएको छ। रविजीका सवालमा के छ भने रविजी सहकारीको सञ्चालक पनि होइन, सहकारीबाट ऋण पनि लिएको छैन, मिडिया कम्पनी उहाँले चलाएको छ के। र संसदीय जुन छानबिन समिति बन्यो त्यो छानबिन समिति त्यति बेला बन्नै हुन्थेन भनेर हामीले बाहिरबाट विचार राखेका थियौँ।
होइन, प्रमाण बिना अदालतले त्यो खालको निर्णय सुनाउँदै सुनाउँदैन नि।
त्यो कुरा चाहिँ
प्रमाणहरू पुगे, पर्याप्त प्रमाणहरू भेटिए,
ए बाबा प्रमाण बनाउने ठाउँमा राज्यको प्रभाव पर्छ कि पर्दैन? यदि त्यो प्रभाव नपर्ने भए पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीहरूले रविमाथि ज्यादती भयो भनेर भनिराख्नु भएको छ। शेखर कोइरालाजी जसलाई हामीले भावी प्रधानमन्त्रीका रूपमा लिइराखेका छौँ र अहिले शेखर कोइरालाजीलाई प्रधानमन्त्री बनाएर यो सत्तालाई विस्थापन गर्ने भनेर एउटा डिजाइनमा काम अगाडि बढिराखेको छ होइन, त्यो भइराखेको छ।
कसले गरायो त्यो डिजाइन?
अब के छ भन्दा अहिले जुन रूपमा यो चलिराखेको छ, जुन यो गठबन्धन चलिराखेको छ, यो गठबन्धनले चाहिँ नि देशको हित गर्दैन है भनेर त नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भनिराख्नु भएको छ, कान्छाराम तामाङले भनिराख्नु भएको छ। म काङ्ग्रेसको मान्छे अनि मलाई चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो, मेरो पार्टीको चाहिँ सभापति केपी ओली हो कि शेरबहादुर देउवा हो भनेर उहाँले प्रश्न उठाइराख्नु भएको छ भनेर भनिसकेपछि
होइन, अहिले यो सिग्नेचर यो क्याम्पेन चलिरहेछ नि जुन, होइन, यो हस्ताक्षर सङ्कलन, यो हस्ताक्षर सङ्कलन गरेर चाहिँ के अदालतले प्रभावित पार्न खोज्या?
अदालतलाई प्रभावित पार्ने होइन
परिहाल्छ नि अदालत प्रभावित,
त ए बाबा अदालत प्रभावमा पर्छ भन्ने कुरो त प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ र होइन त अब न्यायाधीश पूर्व न्यायाधीशहरूले के भनिराख्नु भएको छ?
दबाबमा पर्दैन। प्रधान न्यायाधीश अदालत दबाबमा पर्न सक्छ।
अहिले अदालतमा न्यायाधीशहरू कसरी सिफारिस हुन्छन्? यो प्रक्रिया मिलेन भने त रविजीले पनि अगाडि बोल्नु भएको छ। हेर्नुहोस् अहिले दलभित्रैबाट विरोध भइराखेको छ, यो प्रणाली फेर्नुपर्छ भनेर कुरा आइराखेको छ। अहिले स्वयं प्रधान न्यायाधीशले अस्ति के भन्नुभयो? अदालतमाथिको कार्यपालिका वा दलीय हस्तक्षेप चाहिँ सही हुँदैन भनेर उहाँले किन बोल्नु पर्यो भनेर भन्दाखेरि यो प्रभावको चाहिँ प्रयास भइराखेको छ। र जब सर्वोच्च नागरिकमाथि आक्रमण हुन थाल्छ, सत्ताले आफ्नो शक्तिको मिसयुज गरेर जब आक्रमण गर्न थाल्छ, त्यस बेलामा जोगाउने भनेको स्वतन्त्र न्यायालयले हो, सर्वोच्च न्यायालयले हो भनेर पूर्व प्रधान न्यायाधीशहरूले बोलिराख्नु भएको छ नि। अहिले पूर्व प्रधान न्यायाधीशहरूको जुन क्लब छ त्यसले के भनिराखेको छ भने यो व्यवस्था चाहिँ लोकतान्त्रिक पद्धतिमा आधारित छैन, यसले चाहिँ सबैलाई निषेध गरिराखेको छ।
त्यही त, रबि लामिछानेको हकमा रवि लामिछानेलाई धरोटीमा छोटिरहँदाखेरि चाहिँ यहाँ त सबै कुराहरू छन्, पद्धतिहरू ठिक छ, होइन, अदालतलाई पनि मान्नुपर्छ भन्ने, उसलाई कारागारमा राखेर अनुसन्धान गरिरहँदाखेरि चाहिँ सबै खत्तम, त्यस्तै खालको देखियो।
होइन त अहिलेको व्यवस्था र अहिलेको सत्ताधारीहरूले निषेध गरेको कुरा त स्वयं महाराजले पनि बोल्नुभयो। त्यसो होइन होइन नि, यहाँ के छ भने संलग्नता हुनु पर्यो।
रासोपाको पनि त्यही देखियो। ठिक छ। यो सिग्नेचर यो क्याम्पेन छ नि, यो हस्ताक्षर सङ्कलन, यो के हो, के जस्तो लाग्छ? विगतमा भएको थियो यस्तो कुराहरू?
एउटा राजनीतिक दलले यस्ता कुराहरू गर्छ, गर्न पाउँछ, गर्नु उसको निम्ति त्यो राजनीतिक दलको निम्ति राम्रो कुरा हो।
ए
किनभने उसले यस्तै यस्तै घटनाक्रममा आफ्ना पक्षमा कार्यकर्ता थप्ने, आफ्ना आफ्नो पक्षमा जनताको समर्थन लिएर हिँड्ने काममा सिग्नेचर क्याम्पिङ मात्रै रुँदै कराउँदै ढोल ड्याङ्ग्रा बजाउँदै पनि हिँड्न मिल्छ, तर त्यसले अदालतलाई केही फरक पर्दैन, अदालतभित्रको प्रक्रियामा त्यसलाई केही फरक पर्दैन।
ए पर्दैन।
त्यो एउटा राजनीतिक कार्यक्रम राजनीतिक दलले गर्नै पर्छ। मलाई अचम्मै के लाग्छ भने दुर्गा प्रसाईजीको माला जपेर हिँड्नेहरू धेरै मान्छे काठमाडौँमा मैले देखेको थिएँ पहिले पहिले। बिचरा दुर्गा प्रसाईजी थुप्रै मेरा मान्छे छन्, कति छन् कति छन्, मलाई त यहाँ खपिन सक्नु सहयोग छ भनेर बिचरा कराई कराई हिँड्नुहुन्थ्यो। बिचरा अहिले जेलमा हुनुहुन्छ। कमसेकम रबि लामिछानेका मान्छे त कमसेकम सिग्नेचर क्याम्पिङ गराउँदैछन्। यी दुर्गा प्रसाईका मान्छे दुर्गा प्रसाई कहिले छुट्छन् र फेरि गएर त्यो ढोका अगाडि गएर हामी त हजुरको निम्ति जहिले पनि माला जपेर बसेका थियौँ मात्रै भन्न हाजिर हुन्छन् क्या र अहिले किन उनीहरू सिग्नेचर क्याम्पिङ गर्दैनन्? दुर्गा प्रसाईको नाम किन जुलुस गर्दैनन्?
गर्न पनि आवश्यक छ र, गर्न पनि आवश्यक छ।
किनभने छ नि, ऊ पनि त जेलमा छ नि त।
उनी जेलमा भएर के कानुनी प्रक्रियामा छन्
ए त्यो कानुनी प्रक्रिया छन् त भइहाल्यो त, त्यसमा त उनलाई कानुनी प्रक्रियामा छन् भने त बोल्ने कुरा, तर राजनीतिक प्रक्रियाभित्र कुरा गरेको नि दुर्गा प्रसाईजीको कुनै राजनीतिक दल नभएको हुँदा उनको पक्षमा रोइदिने मान्छे कोही पनि छैनन्।
अनि
दुर्गा प्रसाईजीको बारेमा रुने मान्छे नभएको कारणले गर्दाखेरि उनी बिचरा जेलमा कुचुक्क परेर बसेका छन्। जब भोलि निक्लिन्छन् अनि फेरि माला लिएर सबै जान्छन्, हामी त हजुर तपाईँकै नाममा जीवन फाल्दै हिँडेका मान्छे हामी त भन्दै छाती फुट्दै फुट्दै जान्छन्। तर कमसेकम रबि लामिछानेको पक्षमा त केही मान्छेले सिग्नेचर क्याम्पिङ त गर्दैछन्। राजनीतिक सिग्नेचर गर्नु पनि राजनीतिक प्रक्रिया हो, त्यो राम्रै कुरा हो। एउटा राजनीतिक पार्टीले विभिन्न प्रकारले आफ्नो पक्षमा जनताको सहमत लिने, जनताको अभिमत लिने प्रक्रिया गर्नु भनेको राम्रो हो, तर त्यसले अदालतलाई केही असर गर्दैन।
गर्दैन। दुर्गा प्रसाईको समर्थनमा चाहिँ आएन नि मान्छे। तपाईँहरू पनि हुनुहुन्थ्यो समर्थक दुर्गा प्रसाईको।
होइन होइन, यसो छ, अहिले उहाँको अभियानभित्रकोले हेर्नुहोस् है, होइन भएको छैन।
अभियान त तहस नहस भयो
अस्ति तपाईँले काभ्रेमा देख्नुभयो होला, उहाँको जुन एउटा ऋण एसोसिएसन भन्ने छ जसले चाहिँ ब्याङ्कले ज्यादती गरेका कुराहरूमा विरोध गर्थ्यो, त्यो कुराहरू चलिराखेका छन्। उहाँको सङ्गठन, उहाँको अभियान चलिराखेको छ नि। दुर्गा प्रसाईजी मात्रै थुनामा पर्या हो नि, र दुर्गा प्रसाईजीलाई कसरी छुटाउने कसरी गर्ने भनेर त उहाँको पक्षमा लागेका वकिलहरू लागिराख्नु भएको छ, उहाँका अभियानका साथीहरूले दबाब दिइराख्नु भएको छ र जुन आम पीडित जनताको आवाज हो त्यो आज पनि दुर्गा प्रसाईको पक्षमा त छ नि। अब मान्छे अहिले के छ भन्दाखेरि अहिले राज्यबाट प्रतिशोधपूर्ण ढङ्गबाट हेर्नुहोस् त कति मान्छे थुनी, झन्डै 150-200 मान्छे दुर्गा प्रसाईजीका मान्छेहरू नाकमा थुनिएर कोही 10,000 कोही 20,000 कोही 1 लाख रुपियाँ झरोटीमा अहिले छुटेर बाहिर हिँडिराखेका छन्।
होइन, गल्ती गर्यो भने सरकारले त सजाय दिँदो रहेछ भन्ने एउटा मेसेज त गएको छ नि, त्यसकै डर हो नि।
हो ए बाबा, सरकारले भ्रष्टाचार गर्यो भनेर आवाज उठाउँदा त्यो अपराध हो, त्यो अपराध हो, त्यो अपराध हो।
राष्ट्रविरोधी आन्दोलनमा सहभागिता हुनु हुँदैन रहेछ, तोडफोड गर्नु हुँदैन रहेछ, हिंसात्मक हुनु हुँदैन रहेछ भन्ने कुरो त अहिले चेतना त भयो नि
घोषणा सभा गर्न होइन, घोषणा सभा गर्न नपाउने हिंसा त कसले गर्यो? टियर ग्यास कसले हान्यो घोषणा सभामा? सिडिओलाई स्वीकृति लिएर। अरू देशमा भएको भए सिडिओलाई केस चल्थ्यो के, काठमाडौँको सिडिओलाई। हेर्नुहोस्, गृहमन्त्रीज्यूलाई बर्खास्त गरिन्थ्यो। हेर्नुहोस्, किन भन्दा त्यो त स्वीकृति लिएर, राज्यसँग स्वीकृति लिएर काम गरिएको छ। त्यसकारण राज्य शक्तिको दुरुपयोग गरेर दमन गर्ने भनेको एउटा ठुलो अपराध हो भनेर संविधानविद भीमार्जुन आचार्यजीले भनिराख्नु भएको छ नि। आज किन पूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस् त, बलराम केसी पूर्व प्रधान के अरे पूर्व न्यायाधीश हो, उहाँ गएर किन सही गर्नुभयो, रविलाई प्रतिशोध भएकै हो भनेर भन्नुभयो। मनिषा कोइरालाजी जसलाई राजनीतिमा मतलबै थिएन तर उहाँ पनि जानुभयो नि।
होइन। भन्नेले त के भन्छन् भने राष्ट्रसभाले स्टन्ट गरिरहेको छ, त्यो स्टन्टको भागीदारी कोही मान्छे हुँदाखेरि उनको पनि प्रचार प्रसार हुन्छ, जान्छन् नि मान्छे
ए बाबा, त्यसलाई पनि स्टन्ट भन्ने।
भनिरहेछ नि, भन्नु खोज्या आरोप लागिरहेछ।
आज बलराम केसीको होइन, बलराम केसी मैले भने त्यो स्टन्ट भन्नेहरू मैले भनिहालेँ, त्यो स्टन्ट भन्नेहरू चाहिँ के छ भने निषेध हुनुपर्छ, लोकतन्त्रमा निषेध हुनुपर्छ, दुई दलीय तन्त्र मात्रै चल्नुपर्छ भन्नेहरू हुन्। तिनीहरू चाहिँ के छन् भने तिनीहरू लोकतन्त्रप्रति इमान्दार मान्छे होइनन्, आफूप्रति इमान्दार हुन् के
अब अहिलेको चर्चाको विषय भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अब राजनीतिमा जुन इन्ट्री भएको छ होइन, त्यो इन्ट्रीको विषयमा चाहिँ विभिन्न मान्छेले टिका टिप्पणी गरिरहेछन्। तपाईँको धारणा चाहिँ के हो?
होइन। अब के छ भने संविधानले रोकेको
पूर्व राष्ट्रपति भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे
त्यो आउन पाउँदैन, फर्किन पाउँदैन भनेको छैन नि। माओवादी केन्द्रको उपराष्ट्रपति हुनुभएको थियो नन्दबहादुर पुन पासाङ, उहाँ जिम्मा लिएर आइसक्नुभयो र हो भनेपछि विद्यादेवीजीलाई पनि
उहाँ त आइसक्नु भएको छ होइन। माओवादीलाई त माओवादी नन्दबहादुर पुनलाई त स्वागत गर नि त माओवादीले, यता एमालेमा त फेरि स्वागत गरिसकेका छैन।
होइन होइन, एमालेमा त स्वागत भएर त जानुभयो, निषेध गरिदिएको भए प्रहरी लगाएर त्यो चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा जान नदिएको भए, निषेध गरिदिएको भए जानुहुन्थ्यो र, या जान नमिल्ने भएको भए प्रहरीले रोक्थेन
भनेपछि राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा सक्रिय राजनीतिमा फर्किनुलाई चाहिँ स्वाभाविकै मान्ने?
होइन। उहाँका पार्टीका मान्छेहरूले स्वाभाविक भनिरहेछन्। हामीले पनि के देखिराखेका छौँ भने राष्ट्रपति हुँदैन हामीले किन भनिराखेका छौँ, दलबाट राष्ट्रपतिको जुन प्रतिनिधित्व भएको छ त्यो गलत भएको छ, त्यसकारण त्यहाँ राजा चाहियो हामीले भनिराखेका हो नि। यसले त स्पष्ट रूपमा साबित के गरिदियो भने त्यो दलबाट भएको राष्ट्रपति जहिले पनि आफ्नो दलप्रति उत्तरदायी हुन्छ, किन भन्दा उसको त राजनीतिक धरातलै त्यहीँभित्र हो
हुन त हुन्छ, तर हुन पाउनुपर्छ भन्ने विषयवस्तु आयो क्या, हुन पाउने कि नपाउने भनेर
होइन। त्यो त संविधानले निषेध नगरेपछि, संविधानले निषेध गरेको भए त प्रहरीले उहाँलाई समातेर लगेर थुन्थ्यो होला नि
नैतिकताको प्रश्न त आउँछ, नैतिकताको प्रश्न त आउने फेरि।
होइन। नैतिकताको प्रश्न त मैले भनिहालेँ, नैतिकताको प्रश्न चाहिँ विद्यादेवीजीलाई मात्रै लागू हुने, अहिले भएका जुन भ्रष्टाचारीहरू नेताहरू छन् नि उहाँहरूलाई नैतिकताको प्रश्न लागू हुँदैन। जस्तो यो भिजिट भिसाको नाममा मानव तस्करी भइराखेको छ, त्यसको सम्बन्धमा छानबिन गर्ने कुरामा प्रधानमन्त्रीज्यूले कदम उठाउनु पर्थेन।
यो विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति भइसकेका मान्छे, राष्ट्रपति भइसकेका मान्छे सक्रिय राजनीतिमा आउने विषयलाई धेरै टिका टिप्पणी गरेका छन्, तपाईँको धारणा के हो यसमा?
उठाउनुहोस् न, हिजो मैले बोलेको तपाईँ चुरो कुरामा बोलेको कुरा पनि उठाउनुहोस् न। कस्तो हुन्छ भने विद्या भण्डारीजीबाट हामी नेपाली जनतालाई ठुलो धोका भयो। के भयो भने उहाँले राष्ट्रपति पदको शपथ ग्रहण गरेको बेलामा उहाँ सम्पूर्ण नेपाली जनताको समान नागरिक हुँ, सबैको समान प्रतिनिधित्व गरेर म राष्ट्रपतिको कुर्सीमा बसेँ है भन्नुभएको थियो। म एमाले सेमाले कुन कुन नाम भएका झिलिमिली पार्टीको म कुनै कतै छैन, म सबै ठाउँबाट मैले राजीनामा दिएर स्वतन्त्र भएको हुनाले म राष्ट्रपतिमा बसेँ, म तपाईँहरू सबैको साझा है भनेर उहाँले भन्नुभएको थियो। र 7.5 वर्षसम्म उहाँ हाम्रो सम्पूर्ण नेपाली जनताको राष्ट्रपति भएर बस्नुभयो, हामीले जय जयकार गरेर बस्यौँ।
राष्ट्रपति
अहिले आएर उहाँले के भन्नु, मैले त त्यो मेरो जुन सदस्यता छ नि त्यो राष्ट्रपति भएको बेलामा मैले त्यो घरकै त्यो राम्रो दराजभित्र राखेकी थिएँ, अहिले गएर मैले लिएर आएँ र अनि फेरि अब त्यो रिन्यू गर्न आएँ भन्ने बित्तिकै हामीलाई 7.5 वर्ष उहाँले सुताउनु भएछ थाङ्नामा, उहाँले विद्या भण्डारीले धोका दिनुभएछ।
विद्यादेवी भण्डारीले
म यसरी जान चाहन्छु।
अब त्यो धोकाको भरपाई के?
उहाँलाई मैले भेटेँ भने कहिलेकाहीँ भेट्छु म, भेटघाट हुन्छ मेरो, हामी एउटै जिल्लाका मान्छे पनि हौँ, मेरो उनीहरूले मेरो बहिनी पनि हुन्छ, राष्ट्रपति हो उहाँ, उहाँको परिवारसँग मेरो बडो नजिकको मित्रता पनि छ, उहाँसँग मेरो राम्रो छ। उहाँलाई भेटेरै भन्छु, तपाईँले 7.5 वर्षसम्म नेपाली जनतालाई थाङ्नामा सुताइदिनु भयो, एमालेको चाहिँ सिरानीमा राख्नुभयो सदस्यता, अनि कुन बेला यसको आवश्यकता पर्छ र निकाल्नु भन्नुभयो। 7.5 वर्ष चाहिँ नेपाली जनताकोमा साझा है, म साझा, म कसैको होइन भन्नुभयो र हामीबाट लिनुसम्मको हाम्रो सम्मान लिनुभयो। नम्बर 1, हामीलाई धोका भयो विद्या भण्डारीबाट। नम्बर 1, उहाँको त्यो एमाले भन्ने पार्टी वा अर्को कुनै पार्टी वा जतासुकै कुन ठाउँमा मलाई जानु आउनुसँग केही मतलब छैन, उहाँ त्यहाँ जानुहोस् नजानुहोस्, उहाँ त्यसमा आउनु नआउनु थाहा छैन। तर म के भन्न चाहन्छु भने उहाँको दोस्रो कुरा, उहाँ चाहिँ नि राष्ट्रपति भएको बेलामा मुलुकको सम्पूर्ण संवेदनशील विषयहरूको बारेमा उहाँलाई राम्रोसँग जानकारी छ, सूचनाहरू छ, धेरै कुराहरू उहाँले गोप्यताको शपथ खानु भएको छ।
सूचनाहरू छ
गोप्यताको शपथ खाएर बसेको बेलामा उहाँलाई धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय देशका चाहिँ संवेदनशील विषयहरू उहाँको जानकारीमा छन्। अब एउटा पार्टीको कार्यकर्ता भएर हिँडेको बेलामा उहाँले जानकारी पाएका ती राम्रा कुराहरूलाई यो पछि आफ्नो पद उन्नतिको बारेमा, पार्टीको माथिल्लो लेभलमा जानुपर्ने बारेमा वा जिम्मेवारी चाहिँ पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने बेलामा ती कुराहरूलाई उहाँले दुरुपयोग गर्नुहुन्छ कि भन्ने मलाई शङ्का छ।
होइन, दुरुपयोग त त्यो बेलै भयो भन्छन् नि मान्छेहरू।
त्यसलाई म जान्न चाहन्न, त्यसलाई म जान्न चाहन्न।
पार्टीको कार्यकर्ता भएको एउटा महसुस, एउटा जुन त्यो एउटा व्यवहार छ नि, त्यो व्यवहार त त्यसको बाछिटा त उहाँ प्रधान राष्ट्रपति हुँदाखेरि नै आइसकेको थियो भन्छन् नि।
ठिक, म त्यहाँ जाने किन चाहने? राष्ट्रपतिको पदमा बसुन्जेली म मेरो राष्ट्रपति हो, त्यसमा नै उहाँलाई सम्मान गरेर बस्छु। अब त्यसपछि त्यसबिचमा भएका गतिविधिलाई म चर्चामा ल्याउन चाहन्न। अब अहिले उहाँले चाहिँ के गर्नुहुन्छ भने कुनै पनि बेला उहाँलाई त्यो पार्टीभित्र चाहिँ कसैको विरोधमा उठ्नु पर्ने भएमा, पार्टीले चाहिँ आफूलाई फाइदामा, पार्टीलाई फाइदा हुने खालका क्रियाकलाप गर्नु पर्यो भने त्यस बेला थाहा भएका ती राखेका आफ्नो गोप्य मनस्थितिमा राख्नुभएको उहाँको रिजर्भमा जुन छन् उहाँले गोप्यताको आधारमा राख्नुभएका ती चिजहरू दुरुपयोग पनि हुन सक्छन् राष्ट्रपतिबाट। उहाँ पार्टीको कार्यकर्ता कुनै पनि, एमाले मात्रै भन्दिनँ, जुनसुकै पार्टी अर्कै पार्टी खोल्न बसे पनि त्यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसले के हुन्छ, नेपालको राजनीतिक संस्कारमा, नेपालको इतिहासमा त्यो गल्ती हुन्छ, नेपालको इतिहासलाई धोका हुन्छ, नेपालको संस्कार संस्कृति परम्परालाई धोका हुन्छ। दुई, तेस्रो कुरा फेरि पनि म आज भन्छु, उहाँ सेनाको परमाधिपति भइसक्नु भएको मान्छे हो। सेनाको परमाधिपति भइसकेका मान्छेले मैले फलाना चिज छोडिदिएँ, फलाना चिज छोडिदिएँ, उहाँले लगाएको सारी नै फुकाला फालिदिनु भयो भने पनि सेनाले उहाँलाई छोड्दैन, किनभने उहाँ सेनाको परमाधिपति एकपल्ट हुनुहुन्थ्यो। अब जिन्दगीभर सेनाले उहाँलाई सुरक्षा दिइरहनुपर्छ। पूर्व राष्ट्रपति भएको नाताले, सेनाको परमाधिपति भएको नाताले सेनाले उहाँका हरेक गतिविधिमा वाच गरेर बस्छ र सेनाले उहाँलाई अलिकति पनि कसैले बदनाम हुने, बेइज्जती हुने, नराम्रो हुने वा उहाँको शारीरिक मानसिक रूपमा उहाँलाई टर्चर गर्ने काम कसैबाट भयो भने सेनाले त्यसको सुरक्षा गर्ने जिम्मा सेनाको छ। अहिले पनि त्यो उहाँले फालेर फालिँदैन, सेनालाई उहाँले त्यो पनि त्यागिदिए भन्दा त्याग्न पाउँदैन। नेपाल सबै फालेर सेनाले उहाँलाई छोड्दैन नि, त्यो कुरा मैले भनिसकेँ नि तपाईँलाई।
भनिसक्नु भयो नि सबै सुविधाहरू भनिसक्नु भयो।
अरू कुरा सबै छोडेर उहाँले घरबारै सबै त्यागेर हिँड्नुभयो भने पनि सेनाले चाहिँ उहाँलाई किन छोड्दैन भने एकपटक उहाँ परमाधिपति हुनुहुन्थ्यो, परमाधिपति मानेको सेनाले उहाँलाई जहिले पनि उहाँका हरेक गतिविधिमा वाद गरेर बस्छ र उहाँलाई त्यो सही बाटोबाट गलत बाटोमा जान दिँदैन। यो नेपालको संस्कृतिको निम्ति, नेपालको संस्कारको निम्ति, परम्पराको निम्ति, इतिहासको निम्ति र भविष्य, सुदूर भविष्यसम्मको निम्ति पनि यो संस्कारलाई कायम राख्नु पर्नको निम्ति विद्यादेवी भण्डारीले बरु अलि राम्रा सारी, पहेँला रङका सारी लगाएर चटक्क परेर माला जपेर, अथवा जस्तो जिब्बी कार्टरले कार्टर फाउन्डेसन खोलेको छ, यहाँ मदन भण्डारी फाउन्डेसन अथवा विद्यादेवी फाउन्डेसन खोलेर सामाजिक क्षेत्रका कामहरू अथवा यहाँ नैतिक शिक्षाका कुराहरू अथवा देशमा गर्नुपर्ने धेरै राम्रा कामहरू अझै पनि थुप्रै खाली छन्, यहाँ यो मुलुकको सरकारले गर्न नसकेका कामहरू छन्।
उहाँ त अब प्रधानमन्त्री भएर देशको सेवा गर्छु भनिराख्नु भएको छ त।
उहाँ राष्ट्रपति
महिला प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री।
ती कुरा त इतिहासमा एउटा पन्नामा कता फोटोसोटो राख्ने कामको रहर भयो होला उहाँलाई। राष्ट्रपतिभन्दा ठुलो त प्रधानमन्त्री हुँदै होइन। उहाँले त राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई पनि उहाँले त शपथ खुवाउनु भयो कतिजना प्रधानमन्त्रीलाई, त्यो छोडेर उहाँ फेरि अब कहाँको फेरि कोसँग शपथ खान जानुहुन्छ बाबा?
ए
उहाँलाई त्यो ठाउँमा किन रहर भयो यस्तो?
ठिक छ,
उहाँ त सम्मानित व्यक्ति हुँदै हुनुहुन्छ नि मुलुकको निम्ति, हामी सबैले सम्मान गर्छौँ।
ठिक छ, ठिक छ। हस्, अब म तपाईँसँग जाँदा जाँदै कुरा गर्न चाहन्छु। यो पछिल्लो समय विद्यादेवी भण्डारी सक्रिय रूपमा राजनीतिमा आउनु, अब अहिलेको यो सत्ता गठबन्धन होइन, अब यो कुलिङ पिरियडदेखि लिएर जति पनि विविध घटनाक्रम भइरहेछ नि, कतातिर गइरहेको जस्तो लाग्छ नेपालको राजनीति? तपाईँ भन्नुहोस् त।
होइन, अब नेपालको राजनीति कोर्स करेक्सनको बाटोमा अगाडि बढिराखेको छ। त्यसका लागि महाराधिराज सरकारबाट पनि भूमिका भइराखेको छ।
महाराजतिर त भन्न पाइँदैन भनेर फेरि उर्दी जारी भएको छ,
होइन, हामीले भनिराखेका, हामी के अर्को महाराधिराज छ र यहाँ उहाँलाई पूर्व भन्नलाई? र यहाँले जुन भन्नुभयो नि फणी पाठकजीले कागज गरेर आउनुभयो, त्यो कुरा बिल्कुल असत्य हो। म तपाईँको आज लोकप्रिय होइन, अनि त्यो आउनु पऱ्यो नि त डकुमेन्ट आउनु पर्यो बाहिर।
समाचारहरू आयो त नि।
किन भन्दा प्रहरीमा अनुसन्धान गरेका कुराहरू फलानाले यस्तो यस्तो बयान गर्यो भन्ने कुरा त बाहिर आएको थियो नि,
उहाँलाई त 10-12 घन्टा चाहिँ उभाइदिएर राखेर सहमति गरेर आत्मसमर्पण गरेर आउनुभयो भन्नुभयो।
होइन, त्यो गलत कुरा हो। म फडी पाठकजीलाई यहाँलाई फेरि एकचोटि आग्रह गर्छु के फडी पाठकजीलाई गएर सोध्नुहोस्। र अहिले त मैले के छ भने मैले थाहा पाएको कुरा, उहाँले कागज नगरेको कुरा, त्यो कुरा असत्य भएको भ्रामक कुराहरू प्रचारमा आएका कुरा भएको हुनाले मैले खण्डन गरिदिया हो उहाँको तर्फबाट।
के हो? ए
र अब रहेको कुरा के भन्दाखेरि यो अहिलेको राजनीतिक नेतृत्व जो चाहिँ अहिले नेतृत्व गरिराखेको छ देशमा यो लोकतन्त्रका नाममा, जसले यसलाई भ्रष्टाचार तन्त्रमा परिणत गरिराखेको छ, यो नेतृत्वले चाहिँ अब लोकतन्त्रको हित गर्दैन भनेर यसलाई फाल्नुपर्छ, यसलाई फेर्नुपर्छ भनेर दलभित्रैको एउटा विद्रोह तयार भइराखेको छ हेर्नुहोस्। र त्यसले चाहिँ के भने कोर्स करेक्सनको बाटोमा लाने, त्यसले राजालाई पनि निषेध नगर्ने, हिजो राजासँग भएका समझदारीहरूलाई पनि पालन गराउने, अनि त्यसले के छ भने दुर्गा प्रसाईले भई मान्छेहरूको आवाज किन उठायो भनेर त्यसलाई पनि सम्बोधन गर्ने होइन। र रविजीका सवालमा पनि हेर्नुहोस्, रविजीलाई पनि बाहिर लिएर आएर सबै मिलेर यो राष्ट्रलाई बनाउने काम, समृद्धि र विकासको बाटोमा दौडाउने काम त असल काम हो नि भन्दा त्यो कामलाई त्यो फेरि फेरि जुन चाहिँ अहिले आरम्भ भइराखेको छ हामी त्यसलाई स्वागत गर्छौँ। त्यसै कारण हामीले अहिले शेखर कोइरालाजीलाई के भनिराखेका छौँ भने उहाँ बिपीको पनि छोरो हो के। हेर्नुहोस्, बिपीले के भन्नुभएको थियो, मेरो देश मेरो राजा किन भन्नुभयो बिपीले भन्दा त्यो लेगासी चाहिँ अब शेखर कोइरालाले बचाउनुहुन्छ। र देशले अहिले के छ भने फेरि पनि सुझबुझका साथ राजनीति गर्ने नेतृत्व अझै पनि यो देशमा छ, केही इमान्दार मान्छेहरू छन् जसले चाहिँ कोर्स करेक्सनको बाटोमा देशलाई लान सक्छन् भनेर अहिले मान्छे चाहिँ त्यो आशामा त्यो पर्खाइमा छ। र रविजी आफै पनि जेलभित्रबाट के भन्नुभयो भन्दाखेरि न्यायका लागि लड्ने कुराहरूमा तपाईँहरू कन्जुसाइ नगर्नुहोस्, मेरो जेल अड्डा सार्नुहोस् त, अदालतले उहाँको अड्डा सार एक महिना अगाडि आदेश गरिसकेका छ, जेल सार्दै उहाँलाई काठमाडौँ लग भनेर, तर त्यो आदेश पनि कार्यान्वयन हुन सकेका छैन। कसका कारणले कार्यान्वयन हुन सकेन भन्दाखेरि त्यसतर्फ त अहिलेका प्रधान न्यायाधीशज्यूले अब ध्यान दिन पर्यो नि त होइन। जस्तो दुर्गा प्रसाईकै सवालमा उपचारको व्यवस्था गर भनेर अदालतले आदेश दिएको छ, हिरासतमा नराखिकन चाहिँ अनुसन्धान गर भनेर भनिराखेको छ, ती काम कारवाहीहरू ती अदालतका निर्णयहरू चाहिँ किन कार्यान्वयन भइराखेका छैनन् भनेर त अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू सक्रिय हुनु पर्यो नि त अदालतको सर्वोच्चताका लागि। हामीले त्यो अहिले शुभकामना दिइराखेका छौँ र अब देश चाहिँ कोर्स करेक्सनको बाटोमा जाओस् र हामी सबैले जितौँ भनेर हामी त्यो शुभेच्छा राखिराखेका छौँ।
हस्, कोर्स करेक्सन जाँदैछ भन्ने निष्कर्ष। ठिक छ, ठिक छ। यहाँ दुवैलाई धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै दिनपछि भेट भयो।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रम र राजसंस्था पक्षधरका आन्दोलनका विविध विषयवस्तुमा रहेर चर्काचर्की गऱ्यौँ। आजका लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। नमस्कार।